कमाउन सक्ने बनाएको छ मलाई योपालिको बियरले। मलाई यति सिकायो, अर्को बुलमा चाहिँ राम्रो पैसा कमाउने, योपालि अनुभव र अलिकति पैसा बनाउने मेरो चाहिँ योजना।
सँग सरले धेरै राम्रो कुरा गर्नुभयो, thank you सँग सर। यसरी स्ट्रेट फरवर्ड होइन, टु the point होइन, दायाँ बायाँ नघुमाइकन कुरा गर्ने चाहिँ एकदम क्लब हाउसमा कमै हुन्छ है। तपाईँलाई म एकदम एप्रिसिएट गरेँ हजुरको कुराहरूलाई, thank you है सेयर गर्नुभएकोमा।
10 किताको 19 किता भएको छ क्या, एसएबिएसएल र एसडिएलबिएसएल भन्ने साधना लघुवित्त, सबैको लघुवित्त यी सँगसँगै आइपिओ आएका हुन्। 10 किता आइपिओ छ। मैले काकाको छोराहरूको आइपिओ भरिदिएको हो, 10-10 किता परेको थियो, 10 किताको 19-19 किता भएको छ दुइटै कम्पनी। हेर्नुहोस् होइन, दीर्घकालमा हुन्छ पैसा, 2-4 वर्ष राख्यो भने तपाईँलाई किता डबल हुन्छ के। कमर्सियल बैङ्कहरूकै डेढी त किता हुन्छ 2-3 वर्षमा, 3 वर्षदेखि 4 वर्षमा तपाईँ 1000 किता किन्नु भने 500 किता बोनस आउने कम्पनीहरू छन्। कमर्सियल बैङ्क गोदेर ठोकेर पक्का पक्की डुबेर गएन भने ग्यारेन्टीका साथ हुन्छ। बुझ्नुहोस् कुरो, कम्पनी डुबेर गएन भने ग्यारेन्टी हुन्छ, 1000 किताको 1500 किता हुन्छ। ल कमर्सियल बैङ्क।
त्यो भएर पुरानो लगानीकर्ताको कुराहरू चाहिँ सुनिराख्नुपर्छ क्या। यो अहिले माइक्रो फाइनेन्समा धेरै जतिले कमाएछ यिनीहरू चाहिँ पुरानो पुरानो लगानीकर्ता हो क्या। पहिला पहिलाको बुलमा पनि माइक्रो फाइनेन्स जस्तो हटकेक अरू कुनै स्टक होइन क्या। अनि जुन बजारमा चाहिँ हल्ला आउन थाल्यो है, माइक्रो फाइनेन्स त अब त गयो होइन, यसले च्याप्यो, राष्ट्र ब्याङ्कले च्याप्यो, यो त्यो भनेको थियो नि, त्यो किन्नको लागि भने हो क्या। किनकि सबलाई थाहा छ नि त माइक्रो फाइनेन्सले कस्तो दिन्छ भन्ने त।
तर एउटा कुरा
लामडाजी मैले एकदमै हेर्नुहोस् लामडाजी, मैले कुनै पनि कुरा स्पेस राखेर भनेको हुन्छु, हरेक कुरामा स्पेस राखेर भने मैले फागुन चैत भने तपाईँहरू सेयर किन्नुहोस्, 2-3 महिना कम्तीमा पनि होल्ड गर्नुहोस्, ट्रेड कम गर्नुहोस् भनेको हो कि होइन? तपाईँहरू असार साउन जेठ 15सम्म एटलिस्ट होल्ड गर्नुहोस् भनेको हो कि होइन? माउन्टेन खोइ जेठ 15सम्म चुप लाएर बस भाइ भनेको मैले फोनमै, कहाँ गयो मान्छे, यहाँ खोजेर ल्याऊ।
अब मार्केट घटेको छ, अब स्टक बढेको छैन भन्दै हुनुहुन्थ्यो, अब कहाँ जानुभयो? अब निन्द्रा लाग्यो होला, सुत्नुभयो होला नि mountain sir.
At least portfolio management भन्ने कुरो त्यत्तिकै हावातालमा भनेको कुरो होइन, सेक्टरहरू मिलाएर राखौँ, त्यो कुरो पनि मैले भनेकै हो। बैङ्क पनि राखौँ, माइक्रो फाइनेन्स राखौँ, इन्भेस्टमेन्ट राखौँ, इन्सुरेन्स राखौँ। भोलिका दिन अहिले जसरी माइक्रोहरू बढेका छन् नि, एक लेभलमा पुगेपछि अर्को सेक्टरमा आउँछ आउँछ होइन। यो गएको पुस माघमा हाइड्रो पावरमा कसरी मान्छेले पैसा कमाए, त्यही लेभलको कमाइ अहिले केमा इन्सुरेन्समा देखियो होइन। यो इन्सुरेन्स आउनुभन्दा पहिला त फाइनेन्सले देखाइसकेको थियो होइन। सुरुमा आएको कहाँ हो? हाइड्रोमा आएको हो। मङ्सिर पुसमा हाइड्रो पावरमा एकदम राम्रो स्विङ आएको हो। हाइड्रो पावरको स्विङ पछाडि केही समय करेक्सन गयो बजारमा अनि फागुन चैत करेक्सन गएपछि त्यसपछि फाइनेन्समा राम्रो देखियो। फाइनेन्स पछाडि अहिले माइक्रो फाइनेन्स धुवाधार प्रस्तुति गरिरहेछ, आगो बालिरहेछ होइन। पोर्टफोलियो म्यानेजमेन्ट गरौँ साथी हो, सबै सेक्टरहरू आफ्नो हैसियत अनुसारको मिलाएर राख्नुपर्छ। पोर्टफोलियो म्यानेजमेन्ट भन्ने कुरा हावातालमा आएको होइन, यो अन्तर्राष्ट्रिय सिद्धान्त हो भनेर पटक पटक मैले भनिराखेको कुरा पनि हो। सबैले भनिराखेकै, सबैले प्राय सबैले गरेका हुन्छन् पोर्टफोलियो म्यानेजमेन्ट। दुई तिनवटा सेक्टर, दुई चारवटा सेक्टर त राख्नुपर्छ। हरेक सेक्टरले प्रफिट बुक गर्ने मौका दिन्छ, पालो पालो घुमी घुमी आउँछ भन्दाखेरि साथीहरू उल्टै डिस हान्ने, बुल हो कि बोका हो भन्ने भनिएको छ, खालि के भनिएको छ के भनिएको छ, डिस हानेको छ, अर्काको कुरो सुनेको छ, दुईजना फेकेहरूले यसो उसो भन्यो भनेर त्यसैको पछि लागेको छ।
यस्ता तालले पनि हुन्छ त जिन्दगीमा। अनि यहाँ घरको यो धमला कहाँ गयो? धमला हमला गर्ने धमला छैन नि त हाउसमा, के हो कि धमला नै भागे? हमला गर्ने धमला नै भागे जस्तो।
अनि लक्ष्मी सर यो हजुर, लक्ष्मी सर, यो हो कि अब यो हाई क्याप चाहिँ नि अब कहिलेदेखि चल्ला जस्तो लाग्छ हजुरलाई?
हाई क्यापहरू अलि अलिक पछि चल्छन् होला सर। अब हाई क्यापहरू अलि अब लो क्यापको प्राइस एक लेभलमा पुगिसकेपछि त मान्छेले किन्दैन। तपाईँको माइक्रोमा अहिले पछिल्लो समय मान्छे जसरी कमाएको नि, एक हप्ता अगाडिदेखि एउटा माइक्रो रातो भएको भएछ, तपाईँ हेर्नु सुरुमै टप लाग्यो क्या, त्यो माइक्रो प्रफिट बुक गरेर अर्कोमा लाग्ने मान्छेले अर्को 40-50% पैसा कमाइसक्यो होला। एउटा के गुराँस कि के भन्ने सुरुमै 2000 पुगेको सबभन्दा पहिला। त 3 महिना अघि माइक्रो किन्न भन्न पर्दैन। मलाई पनि के थाहा माइक्रो उड्छ भनेर। माइक्रोको केसम्म चाहिँ भनिएको थियो भनेदेखि माइक्रोको रिपोर्ट चैतमा राम्रो आउने सम्भावना छ भनेर माघ फागुनतिर साथीभाइले सोधेको बेलामा सम्भावना छ, किनकि त्यो नीतिगत हिसाबले राष्ट्र बैङ्कले नै चैत त्योसम्म चाहिँ त्यो पुनर्ताजगीकरण तालिकीकरण के के हो त्यो कुरोहरू राखिदिएको छ। माइक्रोहरूको राम्रो सम्भावना चाहिँ छ। सम्भावनाका कुरा गर्ने हो, 100% ठोकुवा कसैले दिन सक्दैन होइन। म पनि बेला बेलामा बोल्ने क्रममा स्पेस राख्ने क्रममा के भनिरहेको छु, कम्पनी डुबेर गएनन् भनेदेखि टाट पल्टेनन् भनेदेखि दिन्छ भनिरहेको छु होइन। त्यो हरेक कुराहरू रहन्छ के, सम्भावनाहरू रहन्छ। अब के किन्ने 2 महिना पछिलाई अहिले नै भन्नु, 2 महिना पछिलाई अब नबढेको सेक्टरहरू हेर्नुपर्छ। अब 2 महिना अब होल्ड गर्ने हो भने अब माइक्रो पनि किन्ने हो भने अलिक तलकै किन्नु पर्यो होइन, 600-700तिरको। अर्को सेक्टर चल्छ भने अर्को जानतिर जाने। अब अर्को सेक्टर चल्ने भनेको इन्सुरेन्स पनि चल्न सक्छ माइक्रो पछाडि। उत्पादनमूलक सेक्टर त चलिराखेकै छ, अहिले पनि अलिअलि कास्टिङ देखाउन थालेछ। इन्सुरेन्स चल्छ, उत्पादनमूलक चल्छ। इन्सुरेन्सको साहु अचेल हराए लापत्ता भए त कता गए
रिइन्सुरेन्स र सिमेन्टीको नि भन्न सकिँदैन लक्ष्मी सर।
हजुर। अनि इन्भेस्टमेन्ट सेक्टर पनि चल्छ, इन्भेस्टमेन्ट सेक्टर चल्छ, अन्य चल्छ होइन, सबै सेक्टर चल्छ नै।
अहिले ब्याङ्क
अब कुनैले अलिक कम देलान्, कुनैले बढी देलान्, त्यही भएर पोर्टफोलियो म्यानेजमेन्ट गरेर राख्नुहोस् होइन। सस्ता सस्ता कम्पनी पनि राख्नुहोस् होइन। तपाईँलाई 50 रुपियाँ बढ्यो भने सस्तो कम्पनी, तपाईँ 200मा किन्नुभयो, 50 रुपियाँ बढ्यो भने कति आउँछ तपाईँलाई? 25% त डङ्गरङ्गै आयो नि। 2 महिनामा 25% भयो भने इयरली कन्भर्ट गर्यो भने त थुप्रो नाफा हो नि। तपाईँ 2 महिनामा 20% नै आयो भने पनि राम्रो प्रफिट हो क्या, 2 वर्षमा 2 महिनामा 20 खाँदाखेरि पनि।
हो, त्यही भने कि लक्ष्मी सर, जस्तै अब अहिले 1200 1300 पर्ने माइक्रो अथवा बढिसकेको माइक्रोमा हजुरको टुप्पो टुप्पोमा किन्नुभन्दा होइन, अब त्यही 200 रुपियाँ 180 170 पर्ने खालको ब्याङ्क किन्यो भने त यता 100 किता आउनेको त उता त लगभग 500 600 किता आउने भयो होइन। अब 2-3 महिनालाई हेर्ने हो भने त्यहाँबाट हजुरको 20-30 रुपियाँ मात्रै बढ्यो भने प्रोफिट त एउटै आउने भयो नि त।
10% भए पुग्यो मलाई एउटा भन्नु, निफ्राले नै दिन्छ 10%, एचआइडिसिएल किने पनि दिन्छ कि 10% त। निफ्रा एचआइडिसिएल किनेर बसे पनि दिन्छ क्या 10%, दिएन भने पनि तपाईँ जिन्दगी डुबेर जाँदैन कि, ल दिन्छ। सबभन्दा ढुक्क ढुक्क 10% ढुक्क भएको त त्यही दुईवटा कम्पनी हेर्नु न। क्यापिटल हाई छ होइन, 5% त डिभिडेन्डै दिन्छ, 5% त डिभिडेन्डै दिन्छ, दिएन छ भने 10% दिइहाल्छ। तपाईँ 160मा किन्नुभयो भने 10% कति 100 रुपियाँ, 160मा किनेर 180 पुग्यो भने 10 भन्दा बढी आयो तपाईँलाई होइन, तपाईँलाई 12-15% हुन्छ एचआइडिसिएलको होइन। त्यति त दिन्छ क्या, दिन्छ दिन्छ ल 2 महिनामा। दिएन छ भने इन्भेस्टर।
यो म एउटा कुरा भन्छु ल, यो नि अस्ति तपाईँको एकदमै आन्दोलन चलिरहेको बेलामा चाहिँ नेपालमा चाहिँ लघुवित्तको ऋण तिर्नु पर्दैन भनेर धेरै मान्छेले भन्नु, अधिकांश मान्छेले सायद अब होला नि होइन, अधिकांश मान्छेले चाहिँ ऋण तिर्नु पर्दैन कि भनेर तिरेनन् के, बात झुकेर मिना भइहाल्छ कि भनेर ब्याङ्कको पनि नतिरेको होइन। लघुवित्तले त तपाईँको चाहिँ लगभग अघिल्लो क्वार्टरमा त्यस्तो आउँदाखेरि त त्यस्तो आएको थियो भने चाहिँ अब यो क्वार्टरमा राम्रो निकाल्यो, ब्याङ्कले पनि अभियसली निकाल्छ क्या। झन् ब्याङ्कले त हुन्छ ग्यारेन्टीका साथ लिएको रिकभरी गर्छ उसले होइन। अब तपाईँको लघुवित्तमा त्यस्तो न्युज आएको बेलामा चाहिँ अब तपाईँको तिर्नु पर्दैन भनेर धेरैले तिरेन होला, पछि त अब ए तिर्नु पर्ने रहेछ भनिसकेपछि मान्छेले अब किनभने गरिबहरू चाहिँ अलिकति इमान्दारै हुन्छन् कि, किनभने अब यो गाउँमा दिने हो, गाउँको मान्छेहरू चाहिँ अलिकति सोझा, बिजनेसम्यानले तिर्दैनन् क्या, लोन नतिर्ने भनेको चाहिँ बिजनेसम्यानको बाना बनाएर नि बिजुलीको बिल पनि उनीहरूले पनि तिर्दैनन्, यता घाटा र उता घाटा भनेर गाउँको मान्छेहरू चाहिँ सोझै हुन्छन् कि। त्यही भएर चाहिँ यो रिकभरी भएको अनुसारले ब्याङ्कको पनि यो फोर्थ क्वार्टरमा राम्रै आउँछ र यसपछि आउने फर्स्ट सेकेन्ड क्वार्टरमा चाहिँ निकै राम्रै आउँछ क्या, ब्याङ्कको पनि निकै राम्रो आउँछ। र त्यही भएर चाहिँ अब यस्तो अवस्थामा चाहिँ दूरदृष्टि भएर चाहिँ ब्याङ्कमा चाहिँ कुन चाहिँ अलिक राम्रो गर्छ भन्ने मतलब अलिकति हाई क्याप नकिन्ने कि अलिक लो क्याप भएको पनि छ नि कुनै 12-13 अरबका, अब त्यसलाई पनि तपाईँहरू हाई क्याप भन्नुहुन्छ भने त अब म के नै भन्न सक्छु। र जसको 49% तपाईँको पब्लिकमा आएको हुन्छ, अब सस्तोवाला मालको धेरै जस्तोले लक्ष्मी सर जस्तो मान्छेहरूले म त लोन लिन्न होइन, लिएको छुइनँ, अब योपालि म लिँदिनँ। अब लक्ष्मी सरहरू जस्तो अरू अरू मान्छेहरूले अनुभवी भएको मान्छेले चाहिँ त्यस्तोलाई ब्याङ्कमा लगाएर राख्छन् भने त्यो तपाईँको 1-1.5 वर्षको लागि राख्छन्। त्यस्तो भएको हुँदाखेरि चाहिँ अब तपाईँले पोटेन्सियल हेरेर अब किन्नु भयो भने अब एटलिस्ट दुई एक लक्ष्मी सरले भने जस्तै 1-2 वर्ष होल्ड गर्नुभयो भने 2को 4मा बेच्न पाउनुभयो भने पनि 100% त आइ नै गयो होइन। अब मलाई गेमै खेल्ने हो, झन्डी पूर्जामा थाप्ने हो भने अब कोही बेला तपाईँको झन्डी 4 पनि पर्छ, कहिले काहीँ झन्डी 1 आउँछ। अब झन्डी 1 आउने कि झन्डी 4 खाने त्यो चाहिँ अब तपाईँहरूले विचार।
त्यो झन्डी भनेको के रहेछ? झन्डी भनेको कुन कुन हो?
लङ्गुर पूर्जा खेल्नु चाहिँ लङ्गुर पूर्जामा दुइटा झन्डा हुँदैन क्रस भएको, त्यहाँ 4-5 आउँछ नि कोही बेला, कोही बेला 1 मात्रै आउँछ हलाउँदाखेरि, 6वटा त हुन्छ नि, के गर्नु अब टोक्रीमा हलाउँदाखेरि अब तपाईँ कोही बेला एउटा आउँछ, कोही बेला 4वटा आउँछ। त्यही भएर के त्यो लङ्गुर पूर्जा चाहिँ कम खेलौँ भन्छु है म त, हामी अनुभव नभएको।
एउटा कुरा शङ्कर सर, यो कुराहरू क्लब हाउसमा अब सबैलाई थाहा भएको कुरा हो कि अब यो दिपेन्द्र सरले भनेको फर्मुला होइन, तपाईँले पनि अप्लाई गरेको फर्मुला र यहाँ अहिले मार्केटमा चलेको ट्रेन्ड पनि होइन, अब अहिलेसम्म चाहिँ होइन त्यस्तै छ क्या।
यति कुरा मान्नु तपाईँ होइन, यति कुरा मान्नु। दिपेन्द्र सरले चाहिँ दिपेन्द्र सरले फाइनेन्समा बसेर पैसा कमाउनुहुन्न, यो म लेखेर दिन्छु।
मान्नुहोस् के मान्नुहोस् तपाईँ?
अब तपाईँहरूलाई लाग्ला कि उहाँले हालिसक्नु, ए बाबा पोहोर परार फँसेका मान्छे छन् क्या, पोहोर परार फँसेका मान्छेहरूको किता सबै खाने दिपेन्द्र दाईको छ। दिपेन्द्र दाईले पनि बुझिसक्नु भएको छ कि यो मैले गलत ठाउँमा हात हालेँ, मैले हात हाल्नुपर्ने चाहिँ नयाँ सेक्टरमा रहेछ भनेर। अब दिपेन्द्र दाईले त्यो रणनीति लिनुहुँदैछ कि तपाईँ हामीलाई थाहा छैन नि, मैले के हामीले भनेर लिने हो र? तपाईँको हेर्नु त योपालि तपाईँको हिजो अस्ति त कति अङ्कले नेप्से लगभग 70-80 अङ्कले बढ्दाखेरि फाइनेन्स बढ्यो, बढेन नि, किन फाइनेन्समा सेलिङ आइसक्यो त, आएको थियो त्यहाँनिर। भन्नको मतलब दिपेन्द्र दाईले पनि थाहा भयो कि तपाईँको चाहिँ त्यो 1500 पुऱ्याउँछु म 2500 पुऱ्याउँछु भन्दा भनेको स्टक 900मा पुऱ्याउँदाखेरि खान नसकेर तपाईँको प्रमोटर सेयर यताउति। दिपेन्द्र दाईले कस्तो खालको कुरा गर्नुहुन्छ नि, अब उहाँ कमाउनु होला हामीलाई भन्दा त अभियसली कमाउनुहुन्छ, तर दाइले त्यो जुन भन्नुहुन्छ नि त्यो एकको 10 टाइम्स चाहिँ दाइले फाइनेन्समा बनाउनु सक्नुहुन्न होइन यो अहिले नै, किनभने पहिले त मान्छेले फँसेको मान्छे अब त्यहाँबाट तपाईँको अगल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ होइन, मान्छेलाई कतिलाई ब्रेक अब म साउ आयो भने म भाग्छु भन्ने कतिलाई लागेको होला, त्यस्तो हुनसक्छ। अब झुक्क्याउँदा पनि नयाँ नयाँ सेक्टरमा झुक्काउँछ क्या, जहिले पनि झुक्काउनु त पुरानो फसिसकेकोमा चाहिँ कहीँ झुकिन्छ मान्छे यार। त्यता बरु त्यो त्यहाँ त दिपेन दाइले त्यो यताउति गरेर दिपेन दाइले पनि टोपी लगाइदिनु हो क्या, नयाँ नयाँ जहिले पनि नयाँ सेक्टरमा झुक्किने हो। दाइले खालि के भन्छ भने प्रमोटर सेयर कम भएको, लकिङ पिरियड नखुलेको, ए बाबा त्यसमा मात्रै लगानी गर्दाखेरि बुल आउँछ त, बुल त 100% आउँदैन त्यसमा लगानी गर्दाखेरि त कसरी आउँछ त्यो? तपाईँको लो क्याप चल्दाखेरि पनि आज पनि ल तपाईँको नेप्से किन बढ्न सकेन त? कतिवटा माइक्रो फाइनेन्स सर्किट हानेको त नेप्से चाहिँ बढ्यो त जम्मा त्यो लास्टमा तपाईँको त्यो रातो र हरियोमा कन्भर्ट गरेको त्यो पनि 1 रुपियाँ पनि नबढाउनु सकेर कतिवटाले सर्किट हानेको छ, 1 रुपियाँ पनि नेप्से बढेन भनेपछि फन्डामेन्टल बढ्नै पर्छ क्या तपाईँको नेप्से बढ्ने र उनीहरूले 10 टाइम्सलाई बनाउने हो भने फन्डामेन्टल स्टक बढ्नै पर्छ, लो हाई क्याप बढ्नै पर्छ।
हो सर, यसमा मैले एउटा कुरा थपेँ, मैले दिपेन्द्र सरको मैले कुरा गरिनँ है, उहाँको कुरा नलिनु होला। जस्तो कुनै पनि कसैले पनि कुनै पनि कम्पनी जस्तो लास्टमा जुन सर्किट लाएर बढाउँछ नि त्यो अलि सस्टेनेबल हुने हुन्छ कि जस्तो सर। अनि त्यो मलाई कस्तो लाग्छ नि जस्तो अहिले यो माइक्रो फाइनेन्सहरू बढे, यिनी ती सुरुमै जो सर्किट लागेका छन् यिनको टिकाउ जो भयो, जस्तो कुनै पनि कम्पनी लास्टमा चाहिँ नि बढ्ने त त्यस्तो सस्टेनेबल होला जस्तो लाग्दैन सर।
सर अब मारवाडी सर लेख्नु, मारवाडी सर दिपेन दाइले पहिले हामीलाई नै बेचेको क्या, अब हामी बाठो भइसकेन भनेको, हामीभन्दा नयाँ मान्छे खोज्नु पऱ्यो क्या दाइले, नयाँ सेक्टरमा जानु पऱ्यो। यो पुरानो सेक्टरले यो काम छैन, हामीलाई त एकचोटि टोपी लगाइसकेको नि दाइले, अब हामी टोपी लाग्छौँ त, हामी लाउँदैनौँ अब टोपी, अब टोपी लाउने मान्छे अर्को खोज्नुपर्छ दाइले, त्यो अलिक अहिलेको उसमा अलिक कम सम्भावना कम छ। अब त्यस्तो चाहिँ अहिले आएको नयाँ नयाँ कम्पनीहरू छ नि, नयाँ नयाँ कम्पनीमा चाहिँ हजुर
शङ्कर सर, जिएफएलमा नयाँ मान्छेहरू आएछ, नयाँ मान्छेहरू धेरै आएछ क्या जिएफएलमा।
कहाँ धेरैले बुझेको छ, धेरैले बुझेको छ।
होइन, जिएफएलमा आयो के, जिएफएलमा नयाँ मान्छे धेरै आएछन् के, धेरै मान्छे खालको त्यो मजाले सल्टिनु पाएको देख्दाखेरि के र पछि कति कहिलेकाहीँ क्लब हाउसको युट्युबमा कहिलेकाहीँ सुन्दाखेरि होइन, मान्छेहरूलाई आएर अनेक थरीको कुराहरू सुन्दाखेरि जियुएफएलको कहानी होइन सुनिरहेको हुन्छ कहिलेकाहीँ।
जियुएफएलमा नन स्टप 10 दिन सर्किट लागेको हो क्या, 10 दिन सर्किट लाउन सक्छ नि दाइले अहिले।
होइन, मैले त्यो पहिला कुरा गर्न गएँ होइन कि मैले चाहिँ यसपालि चाहिँ 970 870को रेन्जमा चाहिँ होइन, उहाँले कहाँबाट किने के किने त्यो हिसाब किताब मलाई थाहा छैन केही होइन, तर जे भए पनि उहाँले चाहिँ नयाँ मान्छेहरू आएको हो क्या सँग। त्यो अब त्यहाँ नयाँ मान्छे आइसकेपछि अब जियुएफ यस्तो हुँदो रहेछ क्या, साइकल हुँदो रहेछ क्या कुनै चिजको पनि। अब मैले मानौँ होइन, अब तत्काल होइन दिपेन्द्र सरको कुरा अहिले विश्वास गर्दैनन् मान्छेले, अब 1-2 वर्षपछि त्यो टाइम पिरियड पछि मान्छेले बिर्सिन्छन् अथवा त्यो कुराको त्यति महत्त्वपूर्ण हुँदैन कि होइन। त्यो कुराहरू त्यो एउटा कस्तो हुन्छ भने एकदम के भन्छ भन्दाखेरि जे भए पनि त्यो कुरा बिर्सिन्छ क्या, त्यो मधुरो हुन्छ क्या पहिलाको सम्झनाहरू क्या। अन्त सम्झना मधुरो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो कुराहरू टोपी लगाएको यस्तो भएको उस्तो लगाएको, अब अलिकति यो फेरि नयाँ खालको होइन तरिकाले हामी पनि सोच्छौँ र अनि त्यो हामी पनि जान्छौँ होइन। त्यो एउटा साइकल चाहिँदो रहेछ क्या टाइम पिरियड। जस्तै यो जियुएफएलमा हामी गयो होला, नयाँ मान्छे पनि धेरै आए के होइन, पुरानो मान्छेहरू कति मान्छेहरू पहिलेको सम्झनामा चाहिँ गएन पनि होला, र अनि कोही कोही मान्छे त्यो सम्झनाहरू तिनीहरूको त्यो टोपी लगाएको अथवा त्यो कुराहरू चाहिँ अलिकति नफसौँ भनेर होइन नजाने मान्छे पनि छ, तपाईँ जानु भएन। तर मैले भन्नु खोजेको मान्छेको मेमोरी चाहिँ एकदम सर्ट टर्म हुन्छ के। भन्नु खोजेको आज तपाईँलाई एकदम गाह्रो भएको चिज होइन, एकदम संसारकै सबैभन्दा गाह्रो लाग्छ कि तपाईँलाई, तर तपाईँले चाहिँ यही कुरालाई चाहिँ पछि अर्को योभन्दा चाहिँ योभन्दा गाह्रो चिज आउनु त्यो योभन्दा सानो चिज पछि लाइफमा हुन्छ, तर त्यो लाइफमा चाहिँ तपाईँले त्यतिखेर हेर्दाखेरि त्यही चिज चाहिँ सबभन्दा गाह्रो हुन्छ कि। मैले भन्नु खोजेको कि यो किन यो कुरा यति लामो मैले गरिरहेको छु भन्दाखेरि ओभरअलले चाहिँ दिपेन्द्र सरको यो एउटा टाइम पिरियडले गर्दा पनि सबै चिजहरू सम्हालियो, जियुएफएलमा नयाँ मान्छे पनि आयो होइन, हामी पनि गयो, पुरानो मान्छेहरूले पनि त्यो सम्झना बिर्सियो, भए पनि त्यो त्यति अर्थ राखेन। जियुएफएल मजाले चल्यो, तर पिएफएलमा त भर्खर यो जियुएफएलमा यस्तो घटना घटेको देख्दाखेरि पिएफएलमा त मान्छे हेर्नु त त्यो सर्ट टर्म के मान्छे जाँदै जाँदैन, किन्नै गएको छैन, केही भएकै छैन, हलाउनु पनि सकेन, चल्नु पनि सकेको छैन। अब कसरी गर्छ नि त्यो हेर्न रमाइलो छ, हेर्दैछु म पनि होइन, तर कुरा त्यो भन्नु खोजेँ क्या।
त्यही त अब तपाईँहरू त्यही त अब पस्ने मान्छेहरू पनि अब 72 घन्टाको लागि पस्नुहुन्छ होइन, नाफा बढ्यो भने 72 घन्टामा बुक गर्ने, होइन भने अब 72 घन्टामा कति पर्सेन्ट लस हुन्छ त्यति पर्सेन्ट निस्किने भन्ने मान्छेहरू त अभियसली जहाँनिर ट्रेडिङ गर्ने मान्छेहरू त जहाँनिर भिड हुन्छ त्यहाँ हिँड्नै पर्छ होइन। ट्रेन्ड एकातिर छ अर्कोतिर गयो भने ट्रेडमा अलिकति असफल हुन्छ। अब म पनि फाइनेन्समा छु, मसँग त अब 100-200 किता किन्ने हैसियत होला, तर मैले चाहिँ अब तपाईँहरूले जस्तो गोर्खा पिएफएल किनेको छैन, म चाहिँ गुडविल फाइनेन्स किनिरहेको छु, किनभने त्यो ननस्टप घटिरहेछ, कुनै दिन बढ्छ भन्ने होपले मैले किने हो। मसँग डब्लुएसएससी लगभग 390-400को हाराहारीमा होला, अहिले पनि म प्रफिटमा छु, मैले बेचेको छुइनँ होइन। अब तपाईँहरू कति भिडमा कुद्नुहुन्छ, म चाहिँ अलिकति भिडभन्दा अलिकति बाहिर कुद्छु क्या। भोलि तपाईँको केही नहुँदा पनि 10% 5% त कमसेकम दियोस् न त, कमाएरै दिने हैसियत भएकातिर गयो भने चाहिँ। अब जसको चाहिँ तपाईँको चाहिँ दिपेन दाइले के भन्नुहुन्छ भने यो गोर्खा फाइनेन्सको इपिएस यति आयो, ए बाबा नन पर्फर्मिङ लोन 18 छ, इपिएस 100 आए पनि केही नापिँदैन क्या त, लक्षणबाट केही लाग्नेवाला छैन। अनि लास्टमा चाहिँ के भन्छ, उसले केही दिन्छ नि, उसले समय आएपछि अरे। अनि यतापट्टि चाहिँ भन्ने बेलामा चाहिँ तपाईँको लो क्याप भन्ने, यता क्यापिटल गेन ट्याक्समा क्यापिटल गेनतिर जानुपर्छ भन्ने, अनि लास्टमा चाहिँ घुमाइ फिराइ कस्तो भन्ने भन्दाखेरि इपिएस यति आएको छ, अनि यसको सम्पत्ति भन्दा यसको लिस्टिङ सेयर भन्दा सम्पत्ति यति गुणा छ भनेको छ। कर्पोरेट त्यो उयो हुन्छ नि त्यो संस्थाको सुशासन चाहिँ जहिले माइनसमा छ। अनि त्यस्तो कम्पनीले कहिले दिन्छ भनेर आश चाहिँ त्यसरी देखाउने, फेरि ट्रेडतिर गराउने। अनि हामी फेरि कस्तो भन्दाखेरि त्यो दाइको कुरामा हो नि हो गरेर मैले चाहिँ अब सुन्नुभएको छ भने भन्दिनँ है, मैले चाहिँ दिपेन दाइलाई कहिले पनि दाइ स्टकको मार्केट कहाँ पुग्छ, मैले कसैलाई पनि स्टकको प्राइस कहाँ पुग्छ भनेर सोद्धा पनि सोध्दिनँ, न उनीहरूलाई थाहा हुन्छ न के थाहा हो त्यो थाहा हुन्छ। माहौल आउँदाखेरि कति पुग्छ त्यो माहौलले सिर्जना गर्ने कुरा हो। त्यो स्टकको प्राइस भनेको चाहिँ हामीले यति पुग्छ भन्ने होइन कि त्यो बेलामा समय र परिस्थिति कति हुन्छ र त्यो कति पुग्छ त्यो बेलामालाई छोडिदिने हो होइन। र इन्डेक्स यति जान्छ र उति जान्छ भने हामीले भन्ने होइन। भोलि तपाईँको नराम्रो भयो भने तल आउँछ, राम्रो भयो भने माथि जान्छ। केही नहुँदैसम्म अहिले जहाँ छ त्यहीँनिर हुन्छ, हुने त यति यो तिनटै कुरा हो। तर अबको नेक्स्ट एक वर्षमा के के हुन्छ भनेर अहिले हामीले परिकल्पना गऱ्यौँ भने नराम्रो कुराहरू अस्ति अस्ति एक वर्ष अगाडि लागेको कुराहरू बिस्तारो हट्दै गरेको देख्दाखेरि चाहिँ अब चाहिँ राम्रो हुन्छ होला कि भन्ने हामीले होला कि भन्ने फेरि अब हुन्छ भन्न त सकिनँ, होला कि भनेर त्यसरी लगानी गर्ने। अनि कुन सेक्टरमा लगानी गर्ने भन्दाखेरि जुन सेक्टरमा पोटेन्सियल होला होला जस्तो लाग्छ भने त्यो सेक्टरमा पस्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरू होइन, अब तपाईँहरू आफ्नो तरिकाले पनि सोच्नुपर्छ स्टक मार्केट। मैले तरिकाले ठ्याक्कै सोच्ने तरिकाले नसोच्नु पनि राम्रै हो होइन। तर पोटेन्सियलिटी केमा छ, भविष्य केमा चाहिँ राम्रो होला जस्तो लाग्छ भने अब त्यतातिर चाहिँ पस्दाखेरि चाहिँ घाटा कम हुन्छ कि जस्तो लाग्छ।
ठिक छ शङ्कर सर। मेरो कुरा यो अघि मैले भने कुरालाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति गम्भीर भएर बुझ्नु है। मैले कुरा राखेको जस्तै अघि मैले कुरा गरेको थिएँ, मान्छेको मेमोरी सर्ट टर्म डाइभर्सिफाई गर्नुपर्छ भन्ने कुरा हुन्छ कि के हुन्छ, तर ब्याड लक हुनसक्छ कुनै बेला बाई मिस्टेक होइन नपढ्दैला होइन कुनै कुनै शङ्कर सरको स्टक। तर हामीले चाहिँ जेनरल यस्तो के मैले के भन्नु खोजेँ भन्दाखेरि मान्छेले मार्केट टाइमिङ गर्न सक्दैन है। यो कसैले मार्केट टाइमिङ गर्छ भनेर भन्न सक्छ भने त्यो मान्छे म त्यसलाई चाहिँ पागल भन्छु है, सरी त्यो वर्डको लागि होइन, सक्दैन कसैले टाइमिङ गर्न। र दोस्रो कुरा मार्केट टाइमिङ कसरी गर्न नसकेको अवस्थामा के गर्नुपर्छ भन्दाखेरि तपाईँसँग पर्छ। मैले यो आफै मैले बनाएँ भने मैले कहीँ पढेको कुरा पनि हो र मैले अनुभव गरेको कुरा पनि हो। तपाईँसँग खातामा स्टक हुनुपर्छ। अब कहिलेकाहीँ शङ्कर सरको स्टक नबढ्ने खालको स्टक पनि हुनसक्छ होइन, त्यो अलिकति त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब एक्सेप्सनल मानौँ, तर ओभरअलली चाहिँ एउटा एउटा ब्याड लक स्टकहरू बाहेक अरू सबै बढ्नुपर्ने मार्केटको एउटा बाध्यता हुन्छ। मैले अझै एउटा कुरा के नै भनिरहेको छु भन्दा लामो गरी, जस्तै अब मान्छेले अघि दिपेन्द्र सरको कुरा गर्दा सर्ट टर्म मैले मेमोरीको कुरा गरेँ, स्टेजसम्म यो पोइन्टसम्म हामी आउँदाखेरि हुँदै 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 हामीले उतार चढाव हामीले अहिलेको लागि हामीले उतार चढाव चाहिँ बिर्सिसक्यौँ। भनेपछि त्यस्तै स्टकहरू पनि एउटा उतार चढावमा चाहिँ होइन काम गरिराख्दाखेरि त्यो एकदम टाइम हामीले मा हेऱ्यो भने एउटा लामो टाइमको लागि भनेर हेऱ्यो भने त्यो उतार चढाव चाहिँ सिधा हुन्छ के, एउटा खालको चाहिँ त्यो उतार चढाव देखिँदैन के। मैले भन्नु खोजेको कुरा भनेपछि हामी यो दिन इमोसनल्ली तल माथिको एउटा पोइन्टलाई हामी टाइमिङ गर्न खोज्दाखेरि होइन अलिकति होइन हाम्रो चाहिँ अलिकति कहिले कमायो भने ए गरेको छु मैले राइट गरेको छु, कहिले गल्ती गरेको छु भने ए एउटा खालको इमोसनली डाउन हुने, यो कारणले चाहिँ हामीलाई चाहिँ होइन कस्तो हुन्छ भन्दाखेरि हाम्रो डिसिसन मेकिङ पनि एक तरिकाको सधैँभरि ऱ्यासनल हुँदैन क्या, किनभने हामी उत्साहमा डिसिसन गरिरहेको हुन्छौँ, कहिलेकाहीँ हामी निराशमा डिसिसन गरिरहेको हुन्छौँ, हाम्रो डिसिसनै बायस भइरहेको हुन्छ कि हामीले जतिसुकै ज्ञान भए पनि कि त्यही भएर होइन। अब मसँग सर तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो होइन, त्यो के अरे हाम्रो दिपेन्द्र सरको फर्मुला मिल्दैन भन्ने कुरा गर्नुभयो होइन, दिपेन्द्र सरको फर्मुला म मिल्छ भन्छु है होइन, मेरो आफ्नै थ्योरी छ। दिपेन्द्र सरको फर्मुला किन मिल्छ भन्दाखेरि कुनै पनि स्टक होइन लो क्याप भनेको अब कुनलाई लो क्याप भन्ने तपाईँले हामीले होइन छुटाउन सक्नुपर्छ, त्यो त छुटाउनु अक्कल हुनुपर्छ कि हामीसँग, र त्यसको प्राइस चाहिँ हामीले दिने कति हो रिजनेबल, कुन बेला ड्राई भएको छ, सप्लाई आएको छैन होइन, सप्लाई नआएको बेला जस्तै अस्ति लघुवित्तमा भएको थिएन त्यो आन्दोलन भएको बेला, दुर्गा प्रसाईको आन्दोलन म पनि हेर्न गएँ होइन, होइन त्यो बेलाको कुरा होइन हामीले चाहिँ होइन त्यो बेला सबै चिजहरू सुकिरहेको बेला बायरले पनि होइन एउटा खालको इन्ट्रेस्ट नदेखाएको, सेलर पनि थाकेर होइन वाक्क भएको बेला होइन त्यतिखेर हामीले चाहिँ दिपेन्द्र सरको फर्मुला किन लगाउन सक्दैनौँ? सक्थ्यौँ, लगाउने मान्छेले कमायो। के भन्दाखेरि लो क्यापको एउटा रिजनेबल प्राइस कुन हो त्यो पत्ता लगाउने होइन, एक हिसाबले क्या अब धेरै दिमाग नभए भने डाउन ट्रेन्ड सधैँभरि अप्लाई हुँदैन, मार्केट तल झरेको बेला मात्रै हो। मार्केट माथि बढ्न थालेपछि अब माथि नै माथि प्राइस हुन्छ, अनि माथि प्राइसबाट माथि माथि जाँदै गर्दाखेरि अब त्यो हामीले एउटा सोचेको लो प्राइस आउँदै आउँदै नआउनु पनि सक्छ, that is different thing. तर अहिलेको मार्केट सिचुएसनमा चाहिँ के दिएको छ भन्दा तपाईँले एउटा रिजनेबल प्राइस हाइड्रोको लो क्याप 5 लाख किता होइन, तपाईँले चाहिँ लगभग 6 लाख किता 7 लाख किता पब्लिक सेयर भएको 450मा के अरे 300मा आउँछ भने तपाईँले किन राख्नु? तपाईँले एएचएल किन्नु भएको छ, मलाई थाहा छ होइन, त्यो लो क्याप हो, त्यो लो क्याप एकछिन उडेपछि त्यो 1000 पुग्न सक्छ भने तपाईँलाई त्यो पनि विश्वास छ होइन। भनेपछि तपाईँले यो 400को रेन्जमा यो यसको सप्लाई पनि आउँदैन, बेच्ने मान्छे पनि बेच्दैन, यी यसको सेचुरेसन हो, घटे पनि होइन, अब 400बाट घटेर 300 आउँदा पनि धेरै किता कारोबार भयो भने 4000 के 10,000 12,000 किता कारोबार होला त्यो जोनमा 400देखि 300को रेन्जमा झर्दाखेरि होइन। तर खेलाडीले त कुनै स्टकलाई चाहिँ माथि उफार्नुपर्छ भने त एक हिसाबले उसले कमाउनु छ भने त हामीलाई एक तरिकाको अहिलेसम्म सिकाएको लेसनै के हो भन्दाखेरि जहाँ हिर्काउँदा तल धेरै जान्छ र जहाँ हिर्काउँदा माथि उफ्रिन्छ त्यो स्टक। अनि मैले किन यो कुरा गरिरहेको छु भन्दाखेरि यहाँ माइक्रो फाइनेन्समा अलिकति इपिएसहरू मैले यहाँ राखेको छु होइन, पहिलाको माइक्रो फाइनेन्सको इपिएस र अहिलेको माइक्रो फाइनेन्समा इपिएस कसरी चेन्ज भएको छ होइन। एसएसएलबीले पहिला 6-7 रुपियाँ थियो, 7 रुपियाँ हुँदाखेरि उसको 2200 रुपियाँ थियो होइन, कति थियो, अहिले यसको 28 रुपियाँ हुँदाखेरि यसको प्राइस अघि मान्छेहरूले 1100मा देखेको थियो हिजो अस्ति, अनि 1100मा अनि त्यो बेला प्राइस चाहिँ अनि 2200 हुनु पाउने जब 7 इपिएस हुँदाखेरि, अहिले चाहिँ अहिले इपिएस चाहिँ अनि अहिले यसको 28 हुँदाखेरि अनि मान्छेले छोड्छ त, त्यसको सर्किट लेभलमा पनि किन्न छोड्छ त, साइकोलोजी मान्छेको हेर्नुहोस्। अनि मैले यो कुराहरू अझै लामो गर्छु। एसएसएलबीले बोनस सेयर पनि दिएको छैन, दिन्छु भन्ने घोषणा गरेको थियो, क्यान्सल गरेको छ होइन। मान्छेहरूको धेरै खालको स्ट्राटेजी हुन्छ क्या, तर मेन कुरा स्ट्राटेजी भनेको के हो, मार्केटमा केही नजाने भने पनि होइन, केही जान्नु पर्दैन। एउटा सिम्पल मैले चाहिँ दिपेन्द्र सरको फर्मुला चाहिँ म किन रेस्पेक्ट गर्छु भने एउटा कुन चाहिँ प्राइस लेभल होइन, हाइड्रो पावर कम्पनीको सेक्टरमा हाइड्रो पावर सेक्टरको तुलना गर्नुहोस् होइन, त्यसपछि मान्नुहोस् अर्को सेक्टरको के अरे कम्पनी सेक्टरको छ भने त्यो सेक्टरको क्यापहरूको तुलना गर्नुहोस्, अनि डेभलपमेन्ट ब्याङ्कको सेक्टर छ भने त्यो हेर्नुहोस्। अनि जुन बेला तपाईँले चाहिँ होइन मार्केट एउटा हुन्छ नि एकदम प्यानिक भएको बेला होइन, एक तरिकाको त्यो मार्केटमा चाहिँ निराश भएको बेला होइन, त्यो हामीले गर्न सक्दैनौँ डिसिसन, अनुभव कमाएको छौँ शङ्कर सरले भने जस्तै होइन, कहिलेकाहीँ अलिकति कमाइ पनि होला, कहिलेकाहीँ गुमाइ पनि होला होइन, कुनै बेला ब्रेक इभनमा पनि आएर होइन माथि पनि गएको थियो, कुनै बेला घट्यो पनि होइन। कुरा चाहिँ के भन्दाखेरि त्यो शङ्कर सरले अब अथवा मैले गर्ने चाहिँ भनौँ न के भन्दाखेरि मार्केट एउटा सेचुरेसनमा एउटा तल झरेको बेला एकदम लोमा चाहिँ होइन कमसेकम एउटा कुनै प्राइस होइन हामीले रिजनेबल प्राइस छ होइन भनेपछि त्यो प्राइस किनेर हामीले कुर्न सक्दैनौँ भने के कमाउँछौँ क्या हामीले? शङ्कर सरले पनि भन्नु खोजेको त्यही हो क्या, मतलब मिनिमम हामीले कुर्न सक्नु पर्ने अहिलेको अवस्थामा त्यो राम्रो तपाईँले प्राइसमा किनेछ भने अहिलेसम्म धेरै कुर्यो भने तपाईँले 7 महिना कुर्नुपर्छ, 6 महिना कुर्नुपर्छ। अनि हामीले अब आज पनि कमाउने, भोलि पनि कमाउने, पर्सि पनि कमाउने, दिनदिनै कमाउने हिसाबले गर्दाखेरि हामीले अब सिक्छौँ, पाठ पनि सिक्छौँ, कहिलेकाहीँ पैसा पनि कमाइन्छ, कहिलेकाहीँ गुमाइन्छ, तर त्यो धेरै ट्रेड गर्दाखेरि होइन दिमाग चाहिँ त्यस्तै अनुसारले हाम्रो दिमाग चाहिँ होइन एउटा खालको चाहिँ एउटा ऊ हुन्छ के, एउटा खालको म्यानिपुलेटेड हुन्छ के, त्यो खालको हामीसँग पछि हामी थाक्छौँ होइन, हामी गल्छौँ। त्यसपछि अनि त्यो भन्दा बरु तपाईँले चाहिँ तनाव नलिकन एउटा सस्तो किनेर 7 महिना म होल्ड गर्छु, अनि त्यो 7 महिना होल्ड गरेपछि हेर्नु चमत्कार क्या, त्यहाँ खेलाडी छिर्नै पर्छ त्यो स्टकमा। किन छिर्नुपर्छ भन्दा त्यो स्टकमा चाहिँ खेलाडी किन छिर्नुपर्छ भन्दाखेरि त्यो स्टकको लागि चाहिँ खेलाडीले थोरै पैसामा म यसलाई खेलाउन सक्छु र यता रिटेलरहरूलाई पनि म ल्याउँछु र यसको रिटेलरहरूले पनि यतिसम्म दामसम्म तिनीहरूले हाल्छ होइन, तिनीहरूले पनि त्यो खालको क्यालकुलेसन गर्छ, तिनीहरूले कुर्न नसकेको कारणले तिनीहरूले पहिला नकिनेको हो, अब तिनीहरूलाई अलिकति महँगोमा म किन्छु, तिनीहरू महँगोमा पनि तिनीहरूमा दिन को कोले दिन्छ र त्यो किताब लगेर अलिक महँगोमा लान्छु, अरूलाई पनि झुमाउँछु र त्यहाँ म सल्टाउन सकेर सल्टाएर निस्किन्छु, अथवा बुलको लागि म त्यो स्टक कलेक्सन गर्छु, है जे पनि हुनसक्छ क्या मैले भन्नु खोजेको। भनेपछि दिपेन्द्र सरको फर्मुलामा माइक्रो फाइनेन्स अहिले जुन तरिकाको हामीले देखेको छ नि होइन, माइक्रो फाइनेन्स अघि शङ्कर सरले भन्नुभयो होइन, मैले चाहिँ मेरो आँखाले चाहिँ 600 रुपियाँ माइक्रो फाइनेन्स आउँदाखेरि, 700 रुपियाँ माइक्रो फाइनेन्स आउँदाखेरि होइन मैले चाहिँ के देखिनँ भन्दाखेरि मैले पहिलाको इतिहास देखिनँ है, सुरुमा मेरो कमजोरी। मैले अर्को के देखिनँ भन्दाखेरि मसँग अनुभव मसँग देखिनँ, पहिलाको अनुभव मसँग कमी देखेँ मैले।
अर्को मैले के देखिनँ भन्दाखेरि दिपेन्द्र सरको फर्मुला पनि लगाउन सकिनँ मैले, आर्ट आएन। त्यो 6 महिना 7 महिना कुर्नुपर्छ भन्ने खालको त्यो मलाई थाहा थियो होइन। कुनै स्टक अहिले पनि ड्राई भइरहेछ भने त्यो स्टकमा तपाईँले किनेर 7 महिना राख्नुहोस् त, तपाईँलाई 25% 30% नाफा दिँदैन भन्ने म अहिले आएर भन्छु कि होइन। अहिले पनि कति स्टकहरू ड्राई भएको छ, त्यो स्टकहरूमा तपाईँले किनेर राख्यो भने तपाईँलाई एलआइसिएन भन्ने स्टक उदाहरणलाई मानौँ होइन, अहिले ड्राई भइरहेछ, जम्मा 1200 किता हुन्छ दिनको कारोबार होइन, त्यो किता तपाईँले पाउनुहुन्छ, किनेर राखेर 7 महिना राख्नु 1800 राइट सेयर आउँदाखेरि 2000मा बेच्न सक्नुहुन्छ होइन। त्यस्तै अब अहिले कुन कुन स्टकहरू सिएलआई आएको छ, अहिले सिएलआईको 450को रेन्जमा छ होइन, अहिले किनेर त्यो राख्यो भने बोनसको बेला तपाईँ अरूलाई भिडाइदिनुहोस् होइन। तर त्यो गर्न क्षमता हामीसँग छैन कि, मैले भन्नु खोजेको त्यो हो कि। त्यही भएर मार्केटमा चाहिँ जसले पेसेन्स गर्न सक्दैन अनि जसले चाहिँ आफूलाई चाहिँ होइन एउटा खालको दिनदिनै को एउटा बिजनेस तरिकाले चाहिँ हेर्दाखेरि होइन के मतलब आफूले चाहिँ होइन के चिज छुटाइरहेको छ भन्ने कुरा बुझ्न सक्दैन नि होइन, तबसम्म मार्केटबाट चाहिँ पैसा कमाउन गाह्रो छ कि। सो शङ्कर सरले कति मजाले भन्नुभयो अघि हेर्नुहोस् त, ब्याङ्क उहाँसँग छ अरे होइन, सर्टेन किता छ अरे होइन, उहाँको पोर्टफोलियो सर्टेन थियो र अहिले आएर हेर्दाखेरि ब्याङ्क पनि जस्ता तस्तै छ अनि पोर्टफोलियो पनि छ, अरू नयाँ पैसा इन्जेक्ट पनि गर्नुभयो होला अथवा त्यही उस क्यापिटलमा होइन, उहाँले नयाँ नयाँ सेक्टर हेर्दाखेरि ओभरअल पोर्टफोलियोमा लस भयो नभएको होइन, तर लस चाहिँ 10% भन्नु खोजेको होइन। सबै सेक्टरमा त एउटा हिसाबले त तपाईँले एउटा कुनै स्टक किन्नुहुन्छ भने त्यो स्टकको त होइन तपाईँलाई पर्फर्मेन्स गरेर रिटर्न दिन्छ नि। अहिले तत्कालको लागि हेर्दाखेरि हामीले चाहिँ अब कुमारी ब्याङ्क छ भने कोहीसँग मसँग छ भने होइन त्यो हिसाबले चाहिँ मसँग मैले राख्न सक्दिनँ होइन, तर राख्न सक्ने अवस्था छ भने राख्नु न। त्यो राख्न नसकेको अवस्थाको मान्छेले चाहिँ के गर्न सक्छ भन्दाखेरि उसले त्यहाँबाट अलिकति कमाएपछि अर्को स्टक अर्को सेक्टरमा पनि कमाउँछु, अझै अर्को सेक्टरमा पनि कमाउँछु र अझै अर्को सेक्टरमा पनि कमाउँछु भनेर अलिक पैसालाई चाहिँ म्याक्सिमाइज गर्न खोज्छु भन्ने हिसाबले चाहिँ उसले राख्न नसकेको। म पनि त्यसको एउटा भिक्टिम हो। म एउटा लास्ट एउटा म रिस्क म्यानेजमेन्टको एउटा कुरा गर्न चाहन्छु है, एउटा म्यानेजमेन्टको थ्योरी हो। रिस्क म्यानेजमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेड र टेलको कुरा आउँछ है। जस्तै मान्नु होइन, जस्तै एउटा रिस्क म्यानेजमेन्टको कुरा गर्छ, त्यही यो हामीले सक्दैनौँ कि, त्यही भएर हामीले चाहिँ ट्रेड गर्छौँ र अनि हामीले लामो दिन कोरेर राखेर होइन धेरै कमाउँछु भन्दा थाहा भई भई पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि होइन हामीलाई चाहिँ म्याक्सिमाइज गर्ने हिसाबले चाहिँ होइन कसरी हाम्रो पैसाको चाहिँ एकदम म्याक्सिमम के मानौँ एउटा मसँग 1 लाख छ भने मैले चाहिँ अब म एउटा रिस्क म्यानेजमेन्टमा म भनिहाल्छु एउटा म्यानेजमेन्टको एउटा त्यो भनौँ न एउटा त्यसलाई भन्न एक्सपेरिमेन्ट है, के भन्छ भन्दाखेरि जस्तै तपाईँसँग एउटा हेड एन्ड टेल कोइन छ, अनि तपाईँलाई मैले सबै मान्छेहरूलाई मैले चाहिँ बोलाएँ हजुरहरूलाई, अनि म तपाईँहरूसँग पैसा छ होइन, तपाईँहरूसँग पैसा मानौँ आफ्नै हिसाबले होइन पैसा तपाईँहरूले राख्नु भएको छ, कोहीसँग होइन 5,000 होला, कोहीसँग 10,000 होला, कोहीसँग 15,000 होला, अनि तीमध्ये होइन अब मैले भनेको छु होइन एउटा कस्तो बनाएको छु भन्दाखेरि त्यो मैले हेड त्यो कोइन मैले फ्लिप गरेर माथि होइन फ्यालेँ, अब हेड आउँछ कि टेल आउँछ भनेर मैले सोधेँ कि तपाईँहरूलाई, अनि तपाईँले हेड आउँछ भनेर भन्यो भने हेड आयो भने तपाईँले म तपाईँलाई पैसा दिन्छु, टेल आयो भने तपाईँले मलाई पैसा दिनुहुन्छ। तर एउटा कुरा म कन्डिसन राख्छु है, के कन्डिसन राख्छु भन्दाखेरि त्यो हेड एन्ड टेल मैले फाल्दाखेरि मैले चाहिँ 60% अफ the chance होइन हेड हुन्छ होइन, 60 मैले त प्रोग्राम यसरी राखेको छु कि 60% अफ the time होइन त्यो हेड बनाएको छु, मैले हेड आउने बनाएको छु कम्प्युटरको प्रोग्राम मान्नु न अहिले, अनि 40% अफ the chance चाहिँ मैले टेल आउने बनाएको छु। भनेपछि मैले तपाईँलाई यो किन कुरा गरेको छु, मैले यही कुरा गर्नु खोजिरहेको छु क्या, किनभने 60% अफ the time तपाईँलाई थाहा छ हेड आउँछ भनेर, 40% अफ the time तपाईँलाई थाहा छ टेल आउँछ भनेर, भनेपछि तपाईँले रिस्क चाहिँ म्यानेजमेन्ट कसरी गर्छ भन्ने कुरा अब मैले सोध्छु क्या। जस्तै तपाईँसँग 10,000 छ अथवा 1,000 छ अरे, 1,000मा तपाईँले बेट हाल्नुभयो, तपाईँले के भन्नुभयो हेड हाल्छु भनेर भन्नुभयो होइन, एक दिन पऱ्यो तपाईँसँग होइन, ठिक छ, तपाईँले 500 रुपियाँ हाल्नुभयो अथवा 100 रुपियाँ हाल्नुभयो, 100 रुपियाँ हालेपछि तपाईँले हेड पऱ्यो, तपाईँले 100 रुपियाँ पाउनुभयो मबाट। अनि तपाईँले अब फेरि मैले अब तपाईँले 100 रुपियाँ 1100 भएपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि 1100मा चाहिँ फेरि तपाईँले चाहिँ होइन फेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि फेरि तपाईँलाई हेड पऱ्यो, तपाईँले फेरि 1200 तपाईँले चाहिँ पाउनुभयो सर्टेन पैसा। भनेपछि कस्तो हुन्छ भन्दाखेरि अब दुईचोटि हेड आइसकेपछि तपाईँको दिमागले के भन्छ भन्दाखेरि अब टेल आउनै पर्छ, किनभने यो खालको बायस हुन्छ कि हामीसँग। के बायस हुन्छ भन्दाखेरि एकचोटि दुईचोटि टेल आइसकेपछि, दुईचोटि हेड आइसकेपछि, तिनचोटि हेड आइसकेपछि हामी चाहिँ के हुन्छ भन्दाखेरि साइकोलोजीमा चाहिँ अब यो न्यारो दिमागले चाहिँ के भन्छ भन्दाखेरि ऱ्यान्डम हो नि त, ऱ्यान्डमलाई कन्ट्रोल गर्न सक्छ कसैले?
ऱ्यान्डमनेसलाई कसैले कन्ट्रोल गर्न सक्छ? तर तपाईँले कन्ट्रोल गर्न सक्छु जस्तो गरेर चाहिँ अब दुईचोटि हेड आइसकेपछि टेल आउनुपर्छ भनेर तपाईँले भन्नुहुन्छ के, मैले पनि भन्छु के होइन, त्यो न्यारो माइन्ड के होइन। अनि त्यसपछि मैले के भन्छु भन्दाखेरि त्यो सक्दैन क्या कन्ट्रोल गर्न हामीले। अनि मैले यसमा अझै अगाडि म जान्छु। त्यसपछि के हुन्छ भन्दाखेरि अब धेरै मान्छेहरूले चाहिँ होइन एक तरिकाको पार्टिसिपेसन गर्छ, कहिले हेड भन्छ कहिले टेल भन्छ होइन। त्यसपछि अब मान्छेले चाहिँ पैसा कसैले कमाउँछ होइन, कसैले होइन त्यो कमाउँदै गएपछि लास्टमा कमाउने मान्छे जम्मा कतिजना हुन्छ थाहा छ हेड र टेलमा? जब तिनीहरूलाई थाहा थियो बायस हुन्छ यो के अरे यो कोइन बायस छ, 60% अफ the time चाहिँ होइन हेडै आउँछ, 40% अफ the time tail आउँछ भन्ने सबै कुरा नलेज हुँदा पनि होइन जम्मा 10%ले मान्छेले पैसा कमाउँछ, अथवा जम्मा 5जनाले कमाउँछ, 100जना छ भने 3जनाले कमाउँछ। किन भन्दाखेरि अरूसँग त्यो कला छैन रिस्क म्यानेजमेन्ट। अब कसरी रिस्क म्यानेजमेन्ट गर्यो त्यो 3%ले भन्ने कुरा म तपाईँलाई गर्छु। उसले के गर्यो भन्दाखेरि होइन उसँग सर्टेन पैसा थियो, 100 रुपियाँ 1000 रुपियाँ थियो मानौँ भनेपछि, अथवा 100 रुपियाँबाट मानौँ 100 रुपियाँ थियो भने उसले जहिले पनि 10%को लगानी गर्थ्यो क्यापिटलको पुँजीको। उसलाई थाहा थियो ऊ के हुन्थ्यो भन्दाखेरि उसले चाहिँ 100 रुपियाँ थियो भने उसले चाहिँ 10% 10 रुपियाँ लगानी गर्थ्यो होइन। एकचोटि हेड आयो टेल आयो, ल पैसा लस भयो जेसुकै होस्, फेरि अर्कोचोटि होइन उसले चाहिँ उस पुँजीको 90 रुपियाँ थियो, 90 रुपियाँमा उसले 9 रुपियाँ फेरि पुँजी लगानी गर्यो के, बुझ्नुभयो? भनेपछि फेरि 90 रुपियाँ 9 रुपियाँ घटेपछि उसले फेरि 80 भनेपछि कति 81 रुपिसको फेरि त्यो 8 रुपियाँ लगानी गर्यो के होइन। कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई थाहा छ नि त हेड is होइन, तपाईँले हेड र टेल तपाईँले जे भन्दा पनि होइन तपाईँलाई थाहा छ कहिले हेड आउन सक्छ कहिले टेल आउन सक्छ, तर अलिकति 60% अफ the chance तपाईँलाई हेड आउँछ भन्ने कुरा पनि त्यो अलरेडी त्यो कोइनलाई बायस गरिसकेको छ। भनेपछि तपाईँले चाहिँ आफ्नो रिस्कलाई चाहिँ अलिकति आफूले चाहिँ कन्ट्रोलिङ गरेर चाहिँ होइन, जुन तपाईँले ऱ्यान्डमनेसलाई कन्ट्रोल गर्न सक्नुहुन्न, जुन तपाईँले त्यो अरूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँले आफ्नो रिस्कलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ भने तपाईँले थोरै तपाईँले सोच्नुहुन्छ मैले 100 रुपियाँबाट 100 रुपियाँ हालेको भए मैले रिटर्न म्याक्सिमाइज हुन्थ्यो नि त, तर मैले आफ्नो रिटर्नलाई म्याक्सिमाइज गर्न नपाउँदाखेरि दुःख हुन्छ क्या तपाईँलाई। त्यही तपाईँले 10% लगानी गर्दाखेरि मैले कति नै कमाउँछु र होइन। त्यो खालको एउटा त्यो कारणले चाहिँ के हुन्छ भन्दाखेरि होइन मान्छे एउटा बायसनेसले होइन मान्छे एउटा आफ्नै कसले गरेको त्यो काम छैन यो। त्यही भएर मैले के भन्नु भने मान्छे एउटा बायसनेसले होइन फिल भएको कारणले चाहिँ अलिकति के हुन्छ भन्दाखेरि उसले चाहिँ सर्ट टर्म तरिकाले सर्ट दिमाग तरिकाले उसले होइन इरेसनल भएर डिसिसन गर्दाखेरि चाहिँ उसले कमाउन सक्दैन कि है। त्यही भएर चाहिँ खातामा चाहिँ सेयर आफ्नो होइन एउटा पोइन्टमा किनेर चाहिँ कमसेकम 6 महिना होल्ड गर्न सक्छ भने कमाउँछ भनेर थाहा भई भई पनि त्यो रिजनेबल प्राइस सबै चिज नलेज हुँदा हुँदा पनि होइन हामीले चाहिँ गर्न किन सक्दैनौँ भन्दाखेरि हामीले चाहिँ म्याक्सिमाइज गर्न खोज्छौँ एकैचोटि। रिस्क हामीले चाहिँ कम गर्न लिएर चाहिँ कम गरेर चाहिँ अलिकति होइन बरु होइन बिस्तारै अगाडि चल्छु भनेर भन्न नसक्ने कारणले चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ सेयर मार्केटबाट डुबाइरहेछौँ के। त्यो हामी चाहिँ इन्डाइरेक्टली भन्नुपर्दाखेरि जोसँग पैसा हुन्छ नि धेरै मान्छेसँग, के काफलजी बोल्नु खोज्नुभयो? काफलजी बोल्नु खोज्नु भयो भने बोल्नुहोस् है। होइन यस्तो जो मान्छेसँग पैसा छ होइन अलिकति राम्रैसँग पैसा उसलाई छ, उसलाई खाना लाउनु पुगिरहेछ होइन, उसलाई सबै चिज गर्नु पुगेछ, उसले चाहिँ अब पुँजी बजारमा पैसा हाल्छ भने के हुन्छ भन्दाखेरि उसको एउटा खालको चाहिँ होइन एउटा चाहिँ कस्तो हुन्छ भने होल्डिङ पावर बढी हुन्छ र उसको होल्डिङ पावरले हामीलाई जितिदिन्छ के। सिधा भाषामा हामीसँग होल्डिङ पावर छ कि छैन भन्ने कुरा हो कि मेन कुरा। होल्डिङ पावर छैन भने होल्डिङ पावर हुने तरिकाले इन्भेस्टमेन्ट गर्नु पर्यो के, खाना लाउनु पुग्ने गरी सबै चिज हुनु पुग्ने गरी के, एकैचोटि सबै चिज म गर्छु भनेर चाहिँ गर्नु भएन। मैले अघि यो अघि कुरा गर्दाखेरि त्यो एक्सपेरिमेन्ट चाहिँ साँच्चीकै गरेको हो है, कुन चाहिँ प्रोफेसरले रिस्क म्यानेजमेन्टको head and tail coin flip गर्ने र सबै संसारको भएभरको म्यानेजरहरू ठुल्ठुलो फाइनेन्सियल म्यानेजरहरूलाई नै ल्याएर एक्सपेरिमेन्ट गरेको हो क्या त्यो। तर पनि त्यत्रो फाइनेन्सियल नलेज हुँदा पनि त्यो मान्छेले चाहिँ नि जम्मा 5%ले मात्रै होइन रिस्क म्यानेजमेन्ट गरेर जितेर निस्क्यो के। अरू छ नि 95% मान्छेहरू चाहिँ त्यत्रो कम त्यत्रो ज्ञान नलेज विद्वता सबै चिज भएको मान्छेहरूले होइन लास्टमा कङ्गाल भएर मतलब सबै पैसा लुज गरेर निस्क्यो के।
भनेपछि ह्युमन बिहेभियर्सले चाहिँ अर्कै रियाक्ट गर्छ के, जब उसलाई थाहा छ एउटा कुरा तर उसले रियाक्ट गर्छ अर्को के, इरेसनल के। That's why त्यो इरेसनालिटीमै होइन कोही कोही मान्छेहरूले चाहिँ रेसनल बिहेभ गरेर चाहिँ होइन त्यो अरूको इरेसनललाई चाहिँ हामीले कमाउने हो क्या, अरूको इरेसनालिटीमा चाहिँ हामीले प्रफिट गर्ने हो। मार्केट हो, सेयर मार्केट भनेको अरूको इरेसनालिटीलाई चाहिँ हामीले प्रफिट गर्ने हो। मैले यति भने है साथी सरहरू सबैलाई होइन, कस्तो लाग्यो हजुरहरूलाई? अब मैले जे भए पनि यो अघि एउटा कुरा चाहिँ अगाडि बढ्दै थियो, अहिले यो माइक्रो फाइनेन्स बढेको कुरा होइन, लो क्यापहरू बढेको कुरा होइन, यसमा जो पनि मान्छेहरूले चाहिँ कुनै पनि लो क्याप किन्छन् भने होइन, अझै तपाईँले कुन कुन समयमा किन्दाखेरि कुन प्राइस हाल्दाखेरि तपाईँलाई चाहिँ लो प्राइस लो क्याप तपाईँलाई अपर्च्युनिटी छ भन्ने कुरा त्यो थाहा हुँदैन। तर जेनरली स्पिकिङ एउटा मार्केट डाउन ट्रेन्डमा हुँदाखेरि चाहिँ होइन एउटा 300 रुपियाँको प्राइस, 330 रुपियाँको प्राइस हाइड्रो पावर 5 लाख 12 लाख किता छ भने होइन, 5 लाख 6 लाख किता छ भने त्यो एकदम रिजनेबल प्राइस हुन्छ। मैले सुरुमा मार्केटमा मैले चाहिँ नि अहिलेसम्म मैले खेलेकै लो क्यापमा हो। मैले माइक्रो फाइनेन्स मिस गरेर मलाई अलिकति पीडा भयो होइन, मलाई त्यो खालको नलेज अनुभव भएन। मैले अहिलेसम्म हाइड्रो पावरहरूमा लो क्यापमा किनेर 6 महिना कुरेर कमाएको हो। सिधा भन्नुपर्दाखेरि अरू के नयाँ दिमाग लगाएको छैन, कुनै खालको एउटा फन्डाहरू कुनै मैले त्यो उसमा खेलेर मैले गरेको होइन, सिम्पल त्यही स्ट्रेटेजी लगाएको। तर कस्तो हुन्छ भन्दाखेरि अलिकति ब्रोडन गर्नु पर्यो आफूलाई, अलिकति तिखार्नु पर्यो भनेर अलिकति मार्केटमा अरू ठाउँ ठाउँमा पनि छिर्यो। पैसा मात्रै कमाउने उद्देश्य चाहिँ पैसै कमाउने हो है होइन, जस्तो सुकै जे भए पनि तपाईँ जहाँसुकै जुन स्टकमा गए पनि, तर पैसा कमाउने त्यही हो, कमाउने हो, जसरी पनि कमाउने हो। तर कस्तो हुन्छ भन्दाखेरि अब मार्केटमा एउटा लाटो अलिकति बाटो बन्नु पर्यो भनेर चाहिँ अलिकति होइन यताउता अलिकति चल्नको लागि चलेको र चल्दाखेरि के हुन्छ भन्ने हिसाबले पनि सिकिन्छ। यसमा पनि अलिकति चलेर नयाँ नयाँ कुराहरू आइडिया पनि सिकियो, नयाँ नयाँ आइडिया कुराहरू पनि बुझ्यो। नभए पहिला पहिला त मैले गरेको त्यही त हो नि, लो क्याप सस्तोमा मजाले किनेर राख्यो, चुप लगाएर बस्यो, घट्छ कहिले कहिले बढ्छ, अनि त्यसको मुभ आउँदाखेरि उत्त उठ्छ होइन, 80% नाफा हुन्छ, 70% नाफा हुन्छ, अनि हेरे हेरे बनाइदिन्छ। त्यो किन लो क्याप चल्छ भन्ने रिजन चाहिँ होइन, मसँग पैसा थियो हुन्थ्यो भने मानौँ उदाहरणलाई अब म प्लेयर बन्नको लागि पैसा मैले बनाएको भए र मसँग ग्रुप हुन्थ्यो, ग्रुप छ भने मैले के गर्छु भन्दाखेरि लो क्याप स्टकमा चाहिँ मैले होइन अनि जस्तै हेर्नु हाइड्रो जस्तै हेर्नु त जाल्पाहरू स्टकहरू 2 करोडमा मजाले माथि गइरहेछ जम्मा। हिजो अस्ति के अरे 10 लाख पनि कारोबार हुँदैन थियो, जाल्पाको 10 लाखको कारोबार पनि हुँदैन थियो। डिएलबिएसको त्यो बेला पहिला पहिला होइन डिएलबिएस अथवा यस्तो स्टकहरूको मरेर चाहिँ कति हुन्थ्यो भन्दा 6 लाख हुन्थ्यो, 6 लाख हुन्थ्यो, 5 लाख हुन्थ्यो, 3 लाख हुन्थ्यो, पैसाकै पैसा कारोबार टोटल टर्नओभर। अनि त्यो टर्नओभरमा तपाईँले अपर्च्युनिटी देख्न सक्नुहुन्न भने, अब त्यो समयमा अपर्च्युनिटी देखेर पनि किनेर चाहिँ तपाईँ 6 महिना होल्ड गर्न सक्नुहुन्न भने अब तपाईँ कि प्रो ट्रेडर हुनु पर्यो होइन, मार्केटको पुरा नलेज हुनु पर्यो, एकदम एक्सेप्सनल्ली तपाईँले चाहिँ आफूलाई चाहिँ यो मार्केटमा चाहिँ आफूलाई उ गर्नु पर्यो होइन, एउटा त्यो एउटा ख्याति तपाईँले कमाउनु हुनु पर्यो। अनि त्यसपछि तपाईँले अनि ट्रेड लिने, नभए गर्ने हामीले त्यसरी नै पैसा कमाउने हो, जसरी पनि पैसा कमाउने हो। तर अलिकति मैले चाहिँ सिक्नको लागि भए पनि होइन त्यस्तो स्ट्राटेजी लगाइनँ यसपालि। यसपालि अलिकति यताउता गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ डाउन ट्रेन्डमा यताउता गर्दाखेरि चाहिँ भनेर अलिकति आफूलाई चाहिँ जोस् होइन मार्केटमा चाहिँ अनुभव चाहिँ अलिअलि बटुल्दैछु होइन, सिक्दैछु, अगाडि बढ्दैछु।
के अरे मन्त्री, तिम्रो वहाँनिर नाम लिएर के अरे हाउस खोलिरहेको रहेछ त।
के भने?
ए तपाईँको नाम लिएर के त्यहाँ अर्को हाउस खोलिरहेको रहेछ, मन्त्रीको प्यार प्यार धेरै भयो भनेर।
हो र? ए कस्तो कस्तो मान्छेहरू छ।
महाराजाको तरबारमा।
यस्तो हो होइन, यहाँ म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हाम्रो मार्केटमा होइन नलेज भएको मान्छे हुन्थ्यो भने होइन, नलेज भएको मान्छे हुन्थ्यो भने होइन यो मार्केटमा इरेसनालिटी होइन, इरेसनल बिहेभियर्स होइन हुन्छ ओभरअली सबै देशमा, तर यस्तो होइन ऱ्याम्पेन्ट तरिकाले यस्तो मतलब चाहिँ होइन त्यो एउटा खालको तरिकाले चाहिँ नलेजको चाहिँ होइन धेरै खडेरी छ के है।
एकदम ठिक, एकदम ठिक हो तपाईँ।
नलेजको धेरै खडेरी छ यहाँ। कोही मान्छेहरू
एकदम सही हो, एकदम एकदम सही हो, तपाईँको कुरा एकदम सही हो कि।
होइन होइन होइन, यहाँ नलेजको खडेरी छ कि।
मेरो।
अनि नलेजको खडेरीमा कोही कोही बाठाले चाहिँ त्यो नलेजको खडेरीको चाहिँ होइन एउटा चाहिँ क्यास आउट गरिरहेछन् होइन, गुड फर देम होइन, very very good for them होइन। यही अर्काको इरेसनालिटी अथवा अर्काको होइन त्यो एउटा खालको चाहिँ होइन भनौँ न इरेसनल बिहेभियरमा चाहिँ होइन कमाउने मार्केट पनि हो क्या यो। मार्केटले इरेसनल पनि बनाउँछ हामीलाई के, हामी रेसनल हुन सक्नु पर्यो, बेग्लै कुरा हो त्यो। तर मेन कुरा चाहिँ के भन्दाखेरि होइन, मेरो यहाँ विरोध गरिरहेको छु नि होइन, यहाँ वाट्सएप पनि मेसेज आएको छ मेरो के अरे यो तरबारमा चाहिँ मेरो नाममा रुम खोलेछ भनेर चाहिँ के भएर चाहिँ होइन। जे भए पनि कुरा चाहिँ के भन्दाखेरि अब म धेरै लामो कुरा गरिनँ होइन, तर यहाँ मार्केटमा हाम्रो यो मार्केट भनेको चाहिँ कस्तो हो भन्दाखेरि अहिलेको लागि मैले देखेको एउटा वाइल्ड वेस्ट हो के। वाइल्ड वेस्ट भनेको कस्तो हुन्छ भन्दाखेरि कुनै देशमा एउटा कानुन छैन भने होइन त्यो एउटा खालको चाहिँ नियम होइन बनाउन प्रक्रियामा जान्छ के। भन्नु खोजेको मान्छेहरू चाहिँ ए जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ।
इन्वेस्ट कर, ग्रोमर पे टिकटे।
को हुनुहुन्छ यो एकछिन है नभए सर। भनेपछि अहिलेको मार्केटमा चाहिँ हेर्दाखेरि ए वाइल्ड वेस्टमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तै हाम्रो नेपालमा वाइल्ड वेस्ट कहिले भएको थियो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ वाइल्ड वेस्ट भनेको चाहिँ जब माओवादीको सशस्त्र द्वन्द्व थियो नि त्यतिखेर के भयो भन्दाखेरि एक हिसाबले गाउँघरको सहरको गाउँघरको मान्छेहरूलाई चाहिँ अब तिनीहरूको आफ्नो एउटा दुःख सुखमा बसे, तर जो वर्ग चाहिँ अलिकति त्यो हुन्छ नि एउटा यो एउटा कस्तो भन्दाखेरि यो माओवादीको एउटा खालको चाहिँ भूत त्रास होइन ले चाहिँ गर्दाखेरि चाहिँ अरू मान्छे बिजनेसम्यानहरूले चाहिँ त्यसमा चाहिँ उसले क्यास आउट गरे। भनेको कस्तो भन्दाखेरि त्यतिखेर मानौँ अब त्यतिखेर पुलिसहरूसँग अलिकति धेरै पावर थियो भने, अलिकति पुलिसहरूले चाहिँ अलिकति होइन डर थियो भने होइन मान्छेले चाहिँ त्यो कोही मान्छेले चाहिँ पुलिससँग अथवा पुलिसले चाहिँ कुनै चिजमा हेल्प गर्यो भने होइन केही सामानहरू व्यापारी छ भने केही हिसाबले केही छ भने त्यतिखेर माओवादीको आतङ्कले गर्दा पनि होइन त्यो एउटा मान्छेहरू जो हुन्छ नि वर्गको मान्छेहरूले चाहिँ त्यो आतङ्कलाई चाहिँ क्यास आउट गरे। कसरी अब त्यही त हो नि। अब मानौँ मेरो एउटा कस्तो हुन्थ्यो भन्दाखेरि त्यतिखेर पुलिसहरूले चाहिँ अब त्यतिखेर कर्मचारीहरूदेखि लिएर सबैजनाहरूले चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो एउटा नियन्त्रण गर्नको लागि एउटा कुनै खालको एउटा ब्युरोक्र्याटहरू होइन अथवा जो थियो तिनीहरूको नै कुराहरू तिनीहरूलाई नै तिनीहरू आफैदेखि आफै डराउनु पर्ने अवस्था थियो। तिनीहरूले आफैले आफैको डिसिसन गर्न चाहिँ गाह्रो भइरहेको थियो। तिनीहरूलाई नियन्त्रण गर्नदेखि लिएर होइन त्यो एउटा खालको चाहिँ एउटा भनौँ न चेन अफ एउटा डिसिसन हुन्छ नि त्यो फलो हुन सकेको थिएन के। कुनै बेला त्यहाँ अर्को मान्छेले त्यसको छोराछोरी लगेर थम्काएर काम लगाउन सक्ने अवस्था थियो होइन। एउटा खालको बिस्तारै बिस्तारै प्रक्रियामा गएर चाहिँ एउटा भनौँ न हामी चाहिँ अहिले सम्लिँदै होइन अलिकति कस्तो रहेछ डेमोक्रेसी गणतन्त्र भन्दै माओवादी पनि आएर हामी अगाडि बढ्दैछौँ। अब बिस्तारै बिस्तारै कहाँ कहाँ के के भइरहेछ भन्ने कुराहरूमा सम्बोधन गर्दै त्यसलाई चाहिँ टाल्दै गल्ती के के भएको प्वाल जहाँ जहाँ छ त्यो टाल्दै अगाडि हामी आइरहेछौँ अहिले होइन। त्यस्तै अहिले स्टक मार्केटमा भनेको चाहिँ हाम्रो एकदम मैले ढाँटे होइन, पैसा कमाउनेले कमाएको छ, that is true होइन। स्टक मार्केटै यस्तो निर्दयी नै हो होइन, भेरी भेरी होइन भनौँ न क्रुअल होइन। तर कुरा चाहिँ के भन्दाखेरि होइन जति क्रुअल भए पनि एउटा सिस्टममा क्रुअल हुँदाखेरि र सिस्टम अलिकति बाहिर क्रुअल हुँदाखेरि अलिकति फरक हुन्छ कि होइन। जस्तै मान्छेले चाहिँ अब यहाँ कस्तो भन्दाखेरि सबैजनाको एउटा मोटिभ होइन, इन्टेन्सन होइन, स्टक मार्केटमा आएपछि कमाउनको लागि होइन केही दुई चार पैसा जोड्न सक्छ कि होइन, आफूलाई चाहिँ अब भविष्यमा चाहिँ आफ्नो इच्छा पुरा गर्नको लागि होइन अलिकति मार्केटबाट पैसा म निकालेर चाहिँ होइन केही गर्छु सक्छु कि गर्छु कि भनेर त्यो सपना बोकेर होइन लगभग मार्केटमा छिर्नको लागि छिर्या हुन्छन् है। तर यो सपनालाई चाहिँ होइन तपाईँले चाहिँ होइन पुरा गर्नको लागि यो मार्केटमा चाहिँ तपाईँ आउँदाखेरि कति कुराहरू चाहिँ तपाईँहरूले होइन आफूमा चाहिँ त्यो सपना लिएर आउँदाखेरि कति कुराहरू तपाईँले चाहिँ मार्केटमा चाहिँ होइन सोच्नु भएको कुरा देख्नु भएको कुरा, सपना देख्नु भएको कुरालाई तपाईँलाई चाहिँ एकदम एकदम मार्केटले चाहिँ तपाईँलाई धोका दिन्छ के। मैले आफ्नो कथा सुनाएँ होइन, धोका दिन्छ। यो मार्केटमै कोही मान्छेहरू आएर होइन त्यो एउटा मार्केटको डरको त्रासमा नडराउने, यो मार्केटको एउटा त्यो लोभीपना जुन मार्केटले हामीलाई देखाउँछ त्यो लोभीपनामा नफस्ने होइन, यो मार्केटको एउटा चाहिँ त्यो एउटा भनौँ न उतार चढावमा चाहिँ हामी पनि उतार चढाव नहुने होइन, कोही मान्छे हुँदैन के। सुरुमा त्यो मान्छेले चाहिँ होइन मार्केट देखेको थिएन, सुरुमा उसले देख्यो, उसले बुझ्दै जान्छ, बुझ्यो होइन, त्यसपछि उसले चाहिँ यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा भयो। तर त्यो बुझुन्जेल चाहिँ उसले आफूलाई चाहिँ होइन त्यो एउटा खालको चाहिँ होइन त्यो सिकेर पनि उसले चाहिँ अब त्यो खालको मार्केट उसले नलेज सिकेर पनि उसले मार्केटमा चाहिँ उसले चाहिँ होइन के भइरहेछ यहाँ मैले यहाँ बुझ्नै सकिनँ। साथीहरूको सेल गरेको कति दिनमा पैसा आउने गरेको छ अरे? मेरो त 4-5 दिन, 6 दिन, एक हप्तामा आउँछ मेरो चाहिँ। अनि मैले त्यो धेरै कुराहरू गर्नुभन्दा पनि मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सजिलो गरी पैसा कमाउन सकिन्छ होइन। मार्केटमा चाहिँ एउटा खालको चाहिँ होइन पैसा कमाउने भाँडो हो होइन। बिस्तारै बिस्तारै अब यहाँ चाहिँ हामीले होइन पैसा कमाउनको लागि चाहिँ होइन पैसा हाल्नु मात्रै पर्छ भन्ने कुरा बुझ्छौँ क्या। तर पैसा हाल्नु कस्तो ठाउँमा, पैसा हाल्दाखेरि कुन बेला, पैसा हाल्दाखेरि कुन अवस्थामा, कसरी मैले हालिरहेको छु होइन, कतिखेर मैले हालिरहेको छु, कति पैसा हाल्नुपर्छ, एन्ड धेरै धेरै कुराहरू त्यो एउटा कुराले चाहिँ तपाईँको त्यो प्रफिट आउँछ कि आउँदैन भन्ने कुरा डिटरमाइन गर्छ क्या। यतिकै त्यो एउटा तरिकाले चाहिँ सोचेको तरिकाले होइन, हामीले बुझेको तरिकाले होइन पैसा हाल्यो सट्टै अनि मार्केटबाट सिधै पैसा होइन आउँछ, अनि ए म चाहिँ मसँग पैसै पैसा हुन्छ होइन, पैसा भएपछि म जे पनि गर्न सक्छु होइन, मसँग पैसा भएपछि मैले चाहिँ होइन आफ्नो चाहना इच्छाहरूलाई चाहिँ म पुरा गर्न सक्छु होइन, त्यो उद्देश्य मेरो पुरा हुन्छ भन्ने मान्छेहरू सबै छन् यहाँ क्लब हाउसमा। तर वास्तविक हामी दुखी छौँ, हामीलाई चाहिँ मार्केटले चाहिँ धोका दिइरहेछ। यो मार्केटले धोका दिएको भन्दा पनि हामीले आफैलाई चाहिँ मार्केटमा छिराएर चाहिँ मार्केटको चाहिँ एउटा नेचरलाई चाहिँ हामीले चाहिँ बुझ्नको लागि चाहिँ हामीले चाहिँ नि कति हामीले चाहिँ सङ्घर्ष गरिरहेको छौँ कि बुझेर पनि बुझ्न सकिरहेको छैनौँ भनेपछि होइन। मैले अघि भने, अघि पनि म एउटा कथा म अब बोलिनँ, अघि पनि मैले रिस्क म्यानेजमेन्टको कुरा गरेँ, अघि पनि मैले भने त्यो एक्सपेरिमेन्ट एउटा कुन चाहिँ होइन एउटा प्रोफेसरले गरेको म अहिले भनिदिन्छु, म तपाईँलाई सुनाइदिन्छु त्यो प्रोफेसर कुन रहेछ म तपाईँलाई भनिदिन्छु अहिले है। त्यो प्रोफेसरको नाम एकछिन मलाई सोध्नु होला, नभए भरे सोध्नु होला। त्यो प्रोफेसर एक्सपेरिमेन्टको संसारकै सबैभन्दा ट्यालेन्ट फाइनेन्सियल एडभाइजरहरू, ट्यालेन्ट हेज फन्ड म्यानेजरहरू, हेज फन्ड म्यानेजर होइन, जो एकदम मास्टर, एकदम धेरै ठुलो पढे लेखेको पिएचडी गरेको मान्छेहरूलाई बोलाएर तिनीहरूलाई हेड र टेल गर्न लगाएर होइन तिनीहरूलाई चाहिँ खास गरी होइन अब त्यो हेड एन्ड टेल गर्दाखेरि 60% of the chance head हुन्छ र 40% अफ the tail हुन्छ भन्दा पनि होइन कमाउन सक्ने चान्स त धेरै छ नि त, 60% होइन। हाम्रो मार्केटमा पनि कमाउनु पर्ने चान्स 70% छ। एउटा टाइममा किनेर यति पिरियडमा राख्छु र यो रिजनेबल प्राइसमा हाल्छु भनेर, तर पनि हामी के गर्छौँ 30%मा हामीले चाहिँ रिस्क म्यानेजमेन्ट नगर्छ 30% हामी पर्छौँ क्या। 70% कमाउने अपर्च्युनिटी हुँदा पनि हामी 30% नै खाइदिन्छौँ क्या। भनेको त्यो मान्छेहरू त्यत्रो ट्यालेन्ट मान्छेहरूलाई बोलाएर एक्सपेरिमेन्ट गर्दा हेड एन्ड टेलमा होइन उसले चाहिँ के गर्यो भन्दाखेरि सबै मान्छे घुमायो, जम्मा 3जना मान्छेले 100जनामा 3-4जनाले होइन एक तरिका कमायो एउटा पोर्सनसम्म 250सम्म, जस्तै 100 रुपियाँको त्यहाँ कस्तो भन्दा टार्गेट चाहिँ कस्तो भन्दा 300 रुपियाँभन्दा बढी कमाउनु नमिल्ने टार्गेट राखेको थियो क्या। त्यो किनभने अनलिमिटेड त गऱ्यो भने त जो पनि हार्छ होइन, एउटा सर्टेन लिमिटसम्म गर्ने हो नि त। भनेपछि त्यो मान्छेले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मार्केटमा चाहिँ होइन त्यो 70% होइन यो के अरे मैले भन्नु खोजेको त्यो रिस्क म्यानेजमेन्ट गर्दाखेरि सबैजना हामीभन्दा ठुला ठुला मान्छेहरू, हामीभन्दा धेरै पढेका मान्छेहरू, फाइनेन्सियल ब्याकग्राउन्डको पुरै काम गरेको मान्छेहरूले त होइन के सोध्छ भन्दाखेरि होइन त्यो एउटा रिस्क म्यानेजमेन्टको कुराहरू थाहा हुँदा पनि गर्न सक्दैन भने हामीले कहाँबाट गर्न सक्छौँ के? यही बेकुफीको हाम्रो चाहिँ मार्केटमा चाहिँ ऊ कमा हो क्या ठुलाहरूले। सिधा भन्नु पर्दाखेरि यसमा अरू दायाँ बायाँ केही छैन। ट्रेडर भन्ने, टेक्निकल एनालिस्ट भन्ने, चार्ट सार्ट भन्ने, के के भन्ने होइन, त्यो वेस्ट अफ टाइम हो के। Thank you.
होइन, यहाँ क्लब हाउसमा खास गरी मैले यहाँ ज्ञान दिने भनेको म पनि एउटा साथी सहारा एउटा खालको एउटा मेरो केही अलिकति इम्पोर्टेन्स अब क्लब हाउसलाई दिनु मैले अलिकति अब होइन केही कुराहरू अहिलेसम्म हेर्दाखेरि चाहिँ राम्रै भएको छ है, मलाई चाहिँ फ्रुटफुलै भएको छ। अब अलिकति अब रियल अब क्लब हाउस चाहिँ अब अलिकति चाहिँ कमै गर्नुपर्ने हुन्छ। अब ट्रेडिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ यिनीहरूको साइकोलोजी बुझेर चाहिँ होइन ट्रेडिङ गर्ने यस्तो कुनैमा चाहिँ यसो हल्का चाहिँ त्यो एउटा इन्साइट चाहिँ लिन सकिन्छ। तर ओभरअलली चाहिँ अब क्लब हाउसमा चाहिँ होइन अब मैले चाहिँ आफूलाई चाहिँ ग्रो अप गर्नुपर्ने अवस्था आएको छ अलिकति। अब म पहिलेकै जस्तो एउटा एकाडेमिकलमा चाहिँ ट्रान्सफर्मेसन चाहिँ हेर्न चाहन्छु कि अब मेरो आफ्नो ओपिनियन होइन, म त्यो जुन खालको एउटा हुन्छ नि, म अहिले एकदम एम्टी माइन्ड भएको छु जस्तो लागिरहेछ कि एउटा एम्टी माइन्डले चाहिँ अब म अगाडि चलिरहेको छु कि त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि अलिकति यो सेयर मार्केटको कारणले नै पनि हो क्या मलाई होइन। एउटा खालको बिहान उठेछ चार्ट हेरेछ, बिहान उठेछ दिउँसो उठेछ होइन, कहाँ कहाँ कुन स्टकमा यत्रो 3-4वटा स्टक छ हेर्नुपर्छ, कुनमा के भइरहेछ, कहाँ भइरहेछ, कुन सेक्टर के सेक्टर यो सेक्टर दिन यत्तिकै क्यारी अन भइरहेछ क्या। अनि टक्क दुख्छ, अनि यहाँ अनि आउँछु, अनि त्यसपछि अनि अलिअलि बोल्छु, अनि शान्त हुन्छ। अब तपाईँहरू सुनेको जस्तो लाग्छ होइन। अब धेरै कुराहरू हुन्छ क्या। अनि अब तर मैले मिस गरेको छु यो क्लब हाउसमा आएर मैले मिस गरेको भनेको चाहिँ आफूलाई इन्टलेक्चुअली अलिक ग्रो अप गर्न सकेको छुइनँ। अलिकति आफू आफ्नो चाहिँ एउटा एकाडेमिकल तरिकाले चाहिँ मैले भनौँ न, म पढेको मैले सकाएको चाहिँ मैले 7 वर्ष भयो, मास्टर डिग्री पढेँ हो फिजिक्स है, मैले चाहिँ 7 वर्ष हो। अहिले म नपढेको चाहिँ लगभग है 7 वर्ष भइसक्यो, म धेरै नै माथि हो क्या होइन। तर कुरा चाहिँ के भन्दाखेरि को कङ्गाल भयो भने त्यो कङ्गाल भयो भने त्यही त होइन नि, त्यही कङ्गाल भन्ने त होला नि, होइन होला। कङ्गाल सर तपाईँ कुन कङ्गाल हो?
ल मन्त्री सर नमस्कार, नमस्कार मन्त्री सर, के छ खबर? मन्त्री सरको खबर के छ? यहाँ टाइटलहरूमा पनि मन्त्रीको नाम आएको भएर म तपाईँलाई खोज्दै खोज्दै यता हेर्नुहोस्, कुरो के हो भन्नुहोस्। तपाईँको फिजिक्सको कुरा हुँदै थियो, ल म सुन्छु ल।
केही कुरा छैन तपाईँको राख्नुहोस्, मैले बोलिसकेँ, तपाईँले सुन्नु भइहाल्यो। अब त्यही हो, तिनीहरूलाई गएर सोध्नु के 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 कुरा रहेछ त्यो सोध्नु न। मैले त्यही अलिकति यहाँ 2 मिनट 5 मिनट आधी घन्टा बोलिरहेको थिएँ। अब तिमीहरूले किन टाइटल टाइटल राखेँ तिनीहरूलाई थाहा होला त कङ्गाल सर।
म चाहिँ नि त्यो भएर कता हो हाम्रो मन्त्री सरलाई चाहिँ खोजौँ, के हो खास कुरो के हो, यो चाहिँ आजै चाहिँ नि यसको चिनोफानो हुनुपर्छ हेर्नुहोस् भनेर चाहिँ नि यो विषयलाई चाहिँ आज हामी विषयान्तर नगरिकन चाहिँ नि यसको निर्क्योल चाहिँ आजै निकाल्नुपर्छ भन्ने लागेर चाहिँ म तपाईँलाई खोज्दै यहाँ आएँ होइन। चाहिँ नि आज चाहिँ अब यसको चाहिँ नि हामीले अन्तिम निर्णय निकाल्नुपर्छ सर, कुरो त्यो हो। तपाईँ बोल्दै हुनुहुन्थ्यो, ल बोल्नुहोस्, म सुन्छु, हल्का बिजी पनि छु म।
अब के छ अरू कुराहरू सरहरू? अब मेरो कुरा छैन केही पनि, जति कुरा अघि गरे पनि कुरा एउटै हो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि खास गरी अलिकति म्याचुरिटी चाहिँ होइन हुने मान्छे चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि होइन, आफ्नो एउटा म कस्तो भन्दाखेरि म्याचुरिटी भएको मान्छे कस्तोलाई चाहिँ भन्छ यहाँ अहिलेको डेफिनेसन भन्दाखेरि होइन, यहाँ क्लब हाउसमा अथवा रियल लाइफमा चाहिँ जो मान्छे चाहिँ होइन आफ्नो फाइदाको लागि मात्रै बोल्छ नि त्यो मान्छेले म्याचुरिटी देखाएको भन्ने खालको चाहिँ एउटा छ नि होइन, एउटा खालको त्यो मान्छेलाई चाहिँ म्याच्योर छ भनेर चाहिँ बुझिएको छ कि अहिलेसम्म। किन भन्दाखेरि म्याचुरिटी कस्तो मान्छे चाहिँ हुन सक्दैन भन्दाखेरि जो मान्छेलाई चाहिँ होइन अरूको होइन फाइदाको लागि चाहिँ गरेर उसले पाउने के र उसले त्यो गरेर चाहिँ होइन उसले पाउँछ के होइन। जब म्याचुरिटी होइन त्यो भएको भए त त्यो मान्छेले त होइन अरूको लागि भन्दा पनि आफ्नो लागि सोच्नुपर्ने, अरूको लागि सोचेर उसले के गर्यो भन्दाखेरि एउटा कस्तो देख्यो भन्दाखेरि ऊ चाहिँ अलिकति अरूको अगाडि जान्ने भयो, अरूको अगाडि अलिकति धेरै नै कुराहरू चाहिँ गर्ने भयो जस्तो देखिन्छ कि। तर आफ्नो फाइदाको लागि सोच्ने भयो भने जाने देखिएन।
आफ्नो कुरा चाहिँ होइन त्यस्तो देखिन्छ कि यो क्लब हाउसमा पनि देखेको ट्रेन्डै हो मैले भन्नु खोजेको चाहिँ होइन। अनि यहाँ अहिले
जस्तै भनेको को? जस्तै एक्जाम्पल पनि दिनु पर्यो।
तपाईँ पनि हो अनु म्याम, तपाईँ म्याच्योर हुनुहुन्छ, आफ्नो फाइदाको लागि बोल्ने हो कि खास गरी म्याच्योर मान्छेले।
मलाई शङ्का लागिरहेको थियो, त्यही भएर मैले।
तपाईँ जहिले पनि त्यही त हो नि, तपाईँ म पनि त्यो हुनु पऱ्यो कि म्याम, मसँग त स्किल्स छैन कि कसरी हुन्छ स्किल्स। क्लब हाउसमा अब तपाईँलाई के अब स्टक बारेमा कुरा गर्दाखेरि स्किल्सको बारेमा सोधेँ भनेर नभन्नु होला है फेरि। ठिक छ अनु म्याम, अरू के छ अब मार्केटमा? तपाईँले जे होस् अब तपाईँलाई चाहिँ लक भगवान्ले कति दिएको है, मेरो लक पनि तपाईँसँगै छ होइन। अब मैले तपाईँलाई यस्तो हेर्दाखेरि होइन, तपाईँ कुन राशिको हुनुहुन्छ थाहा भएन, तर तपाईँ लकी हुनुहुन्छ क्या, किन यति लकी हुनुभएको? अनु म्याम अरू के छ भने भन्नुहोस् न, म अब यहाँ अलिकति बाहिर निस्किन्छु, के छ भन्नु चिया खान म निस्किन्छु,
म सुनिरहेको छु, भन्नुहोस् न, भन्नुहोस्, म सुनिरहेको छु।
चिया खान निस्किनु पऱ्यो अलिकति। तपाईँ के छ तपाईँको चिया खाने विचार हुनुहुन्छ भने त्यहाँ आउनु पऱ्यो, त्यतिकै बसेर खाउँला।
ए हजुर।
चिया खान निस्किनु पर्यो, म चिया त पनि खानुहुन्छ भने तपाईँतिर त्यतातिर आउँला भने के, नजिक त छ नि मेरो घर नि, त्यो माधव कुमार नेपालको घरभन्दा माथि त हो नि।
ए, कहाँ छ माधव कुमार नेपालको घर?
माधव कुमार नेपालको घर ठ्याक्क कहाँ भन्दाखेरि यो भाटभटेनी छ नि, भाटभटेनी
अँ, हजुर हजुर, म हिजो गएको थिएँ।
कोटेश्वरको, कोटेश्वरको तपाईँलाई थाहा छ कि? तपाईँलाई थाहा छ, तपाईँ अनि यसै अनि कहाँ छ भनेर हाँस्नु नहाँस्नु न। भाटभटेनीको अपोजिट होइन रोड, भाटभटेनी यता छ भने त्यो भाटभटेनीको अपोजिट रोडको भित्र हो कि मेरो रिङ रोड भित्रै हो कि, एकदम त्यो भित्र धेरै भित्र छैन, ठिक्क भाटभटेनीबाट चाहिँ त्यो रोड काट अगाडिको रोडबाट चाहिँ 200 मिटर पनि लाग्दैन मेरो घर आउन।
हजुर। ए ए ए, ठिक छ, अब आउँछु, म घरमै आउँछु।
म चिया खान निस्केको म्याम, अब तपाईँ निस्किनुहुन्छ भने तपाईँ पनि खानुहुन्छ भने निस्किनु त, के भन्नुहुन्छ?
म त भर्खर घरमा भर्खर पस्दैछु।
ए त्यसो भए ठिकै छ, तपाईँको मन छैन अहिले, तपाईँ चिया खानु हुनु पनि हुन्न होला, कहिले कहिले खानुहुन्छ र चिया?
म चिया कफी खाँदिनँ।
तपाईँलाई त्यसो भए तपाईँसँग चिया खान भनेर चाहिँ कहिले पनि भन्दिनँ, तपाईँले चिया खानु हुँदैन रहेछ।
हिजो एउटा नम्बरबाट फोन आएछ, क्लब हाउसको मान्छेले गरेछ, खोइ कहाँबाट, एकजनालाई मात्रै नम्बर थाहा छ यो क्लब हाउसमा मेरो नम्बर कसरी लिक भएछ, फोन गरेछ अनि कफी खान आउनुहोस् भने क्या मलाई हिजो। कफी खान आउनु रे, अनि ब्रोकरबाट कति फेसिलिटी चाहिन्छ रे, सबै गराइदिन्छु, अनि लोन सोन सबै गराइदिने रे मलाई भनेछ। मलाई होइन, मतलब मेरो नम्बरबाट दिदीले कुरा गरेको।
भनेपछि तपाईँले एकजनालाई दिएको नम्बर भनेर तपाईँलाई विश्वास छ, अरू कसैलाई दिँदैन?
नम्बर नम्बर दिएको होइन, कुरा बुझेन।
तपाईँको दिमाग
नम्बर दिएको होइन, नम्बर एकजनालाई नम्बर थाहा छ, यो क्लब हाउसमा आउँछ, उसलाई मेरो नम्बर थाहा छ, थाहा छ। त्यो नम्बर कहाँबाट आउट भयो? त्यो मान्छेले, त्यो जुन हिजो फोन गरेको मान्छेले मलाई फोन गरेछ के, उसको 98513 वाला नम्बर छ, त्यसले फोन गरेर अनि त्यसले
भन्नुहोस् न, भन्नुहोस् न।
अनि फोन गरेर अनि मलाई त चिनेन, पहिले नाम सो चिन्नु पर्थ्यो नि त, अनि सल्युट म्याम भन्यो के, अनि त्यसपछि यसो उसो, अनि ब्रोकरसँग कस्तो फेसिलिटी चाहिन्छ अरे।
नम्बर भनेको लास्टमा 38 वाला हो।
लास्टमा हेर्नुपर्छ, लास्टमा 38 होइन 30 छ।
ए ल ल, भयो भयो, सोधेको भन्नुहोस्।
त्यो नम्बरबाट कल गरे।
तपाईँको नम्बर चाहियो भने, तपाईँको नम्बर चाहियो भने त मैले पनि लिन सक्थेँ। म तपाईँकै हातबाट, तपाईँसँगै मुखबाट तपाईँलाई नै सोधेर तपाईँसँगै नम्बर लिन्छु भनेर मात्रै मैले कोहीसँग नम्बर पनि मागिनँ।
होइन होइन, अनि त्यो
त्यो नम्बर भएको मान्छे पनि देखेको थिएँ, मैले भनिनँ तपाईँलाई। अब त्यो कुरा निकाल्दिनँ पनि, तपाईँकै नम्बर तपाईँसँगै माग्छु नि चाहियो भने भन्ने हिसाबले मैले लिइनँ पनि, त्यो खासै लिएर पनि।
मसँग नम्बर मागेर फोन गरेन भने त्यो मान्छेसँग म कुरै गर्दिनँ नि।
अरूसँग अरू ठाउँबाट नम्बर पत्ता लगाएर मलाई कल गर्छ भने जुन व्यक्तिलाई म चिन्दिनँ त्योसँग म कुरै गर्दिनँ नि।
तपाईँलाई त्यस्तो भन्नु भ्याए कफी खाने रे, ब्रोकरमा लोन रे, कति पाउँछ?
होइन होइन होइन, मसँग होइन, दिदीसँग कुरा भयो नि, धेरै ट्यालेन्ट हुनुहुन्छ अरे। उहाँले मैले थाहा पाउनु अनुसार उहाँले राम्रो गर्नुभएको छ अरे। हामीलाई पनि उहाँको सल्लाह चाहिन्छ अरे। कफी खान मिल्यो भने मिलाई कफी खान एक दिनको बसेर कफी खाउँ रे, त्यो मिलाइदिन रे। अनि दिदीले चाहिँ म्याम त साह्रै बिजी हुनुहुन्छ भन्यो, उहाँ 5, 5:30 बजेतिर घरमा आउनुहुन्छ, म कुरा राखिदिन्छु। अनि फेरि बेलुका 5:45 बजे फोन गरेछ कि।
भनेपछि अब तपाईँलाई जस रेस्पोन्स गर्नु भएन त्यति नै हो कुरा। तपाईँले चाहिँ चिया खान्छु भनेर पनि भन्नु भएन होइन, ठिकै छ त।
गर्दिनँ नि त।
अब तपाईँले अब भनिहाल्नुभयो होइन भन्ने कुरा तपाईँलाई आयो त्यस्तो केही लागेन। तपाईँले चाहिँ होइन त्यो मान्छे सिरियस जस्तो लागेन तपाईँलाई, तपाईँलाई जोक गरे जस्तो लाग्यो।
सिरियस जस्तो भन्दा पनि कहाँबाट नम्बर उपलब्ध रह्यो, को हो, कसो हो, कहाँको हो, कुन मान्छे हो, होइन, त्यो त म पत्ता लगाइहाल्छु नि, त्यो त मलाई थाहा हुन्छ, त्यो त मेरो लागि 5 मिनटको काम हो। तर अरूसँग नम्बर लिएर एकैचोटि कुरा गरेर म कुरा गरिदिन्छु, कुरा गर्छु भन्ने हुँदैन नि त, त्यस्तो हो कि होइन?
खास गरी केटीहरूको नम्बर चाहिँ अथवा म्यामहरूको पनि है, केटीहरू म्याम पनि पढ्नुहुन्छ होइन, होइन कस्तो हुन्छ भन्दाखेरि बाध्यता पनि हो क्या। खास गरी त्यो मान्छेले तपाईँसँग नम्बर माग्दा तपाईँबाट नम्बर पाइँदैन भनेर हिसाबले पनि होइन, तपाईँको छेउछाउको मान्छे कोहीसँग हुनसक्छ भनेर त्यो मान्छेसँग चाहिँ सम्पर्क गरेर भए पनि एउटा त्यो गरेको महानता चाहिँ कुरालाई कसरी लिनुहुन्छ मलाई थाहा भएन क्या, महानता हो क्या त्यो। तपाईँसँगै माग्न सक्थ्यो, के गर्नु त्यो मान्छेले अब त्यो हिसाबले तपाईँसँग कुरा गर्न एक तरिकाको चाहिँ होइन पाएन होला होइन।
उसको कुरा हाम्रो मेरो मोबाइल अटो रेकर्ड हुन्छ कि, अनि रेकर्ड सुन्छ कि त्यसले।
अनि कोही मान्छेसँग हेल्प माग्यो।
उहाँले चाहिँ मैले उहाँको बुझेँ कि कुरा राम्रो गर्नुभएछ अरे उहाँले, उहाँसँग कुरा गर्न मन छ भन्यो कि। अनि एकचोटि कफी खानलाई त्यो गर मिलाइदिनु भए हुन्थ्यो कि। मेरो जेठानी दिदीको डक्टर हुनुहुन्छ, ऊ मान्छे चाहिँ फेरि एमआर छ अरे।
को तपाईँको जेठानी?
अँ,
ए अनि ठिकै छ।
भण्डिसी भिसी परेको मान्छे डक्टर हुन्छ, ऊ चाहिँ एमआरै भन्यो।
यस्तो हो कुरा, तपाईँहरू साथी जस्तै रहेछ यार, रमाइलो रहेछ।
अनि कोटेश्वरमा कोभिडको हस्पिटल थियो अरे, उसकै थियो अरे।
हजुर कोभिड के त?
कोभिडको बेला उसको कोभिड हस्पिटल थियो अरे कोटेश्वरमा। मलाई थाहा छैन त्यो कुरा, उसले त्यो भनेछ, मैले रेकर्डमा सुने।
भनेपछि मैले चाहिँ गरेँ होइन है अनु म्याम है, म चाहिँ होइन त्यो मान्छे। तपाईँलाई मैले फोन गर्नु पर्यो भने
ए म के अरे त्यो साउन्डले, त्यो टोनले, त्यो भर्सनले सबैले चिन्छु नि त, चिनिहाल्छु नि म।
क्लब हाउसको मान्छे हो है।
तर चिन्ने मान्छे, चिन्ने क्लब हाउसकै हो अरे, चिन्ने मान्छे परेको छैन, म चिने छैन, म सबैको साउन्ड चिन्दिनँ नि त।
यस्तो हो क्या खास गरी अनु म्याम, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले पनि त्यस्तो सोध्छु क्या अनु म्यामलाई चाहिँ होइन, हामीलाई चाहिँ भन्नुहुन्न अनु म्यामले होइन, तर अनु म्यामलाई जुन इन्फर्मेसन आउँछ नि, जुन इन्फर्मेसनको पहुँच छ नि अनु म्यामसँग, त्यो इन्फर्मेसनको पहुँच भनेको चाहिँ अनु म्याम सिधै डाइरेक्ट होइन त्यो मान्छेहरूसँग कनेक्सन छ भन्ने खालको एउटा हुन्छ नि, हामीलाई फिल हुन्छ। अब के गर्नु त, अब त्यो भएपछि एउटा मान्छेहरूले चाहिँ एउटा केही हिसाबले अब तपाईँले अथवा तपाईँको त्यो कुरा जस्तो सुन्दाखेरि उसलाई पनि त्यो एउटा खालको त्यो तपाईँसँग सम्पर्क गरेर त्यो मान्छेसँग सम्पर्क गरे जस्तो हुन्छ भन्ने होला क्या।
अँ, हो त्यही हो, त्यही त्यो हो, त्यो जान्न खोजेको, कसरी गर्नु त्यही जान्न खोजेको, त्यो नेगेटिभ रूपमा मैले लिइनँ। तर हामी छोरी मान्छे अलिकति हच्किन्छौँ के।
मैले त चिया मगाउँदाखेरि यतिसम्म गर्नु भएको छ, एक वर्षभन्दा बढी हुन थालिसक्यो।
त्यस्तो हो।
अब के सोच्नु भएको छ मैले चिया खाँदाखेरि के तपाईँलाई के हेर त,
तपाईँको कुरा छुट्टै छ, तपाईँको कुरा छुट्टै छ। तपाईँ हामी एउटै एरियाको मान्छे हो, उताको ए छुट्टै छ, त्यो त छुट्टै छ।
तपाईँ कुन एरियाको के एरियाको केही थाहा छैन। तपाईँले फेकै हो, तपाईँ होइन क्लब हाउसको फेकै हो होइन, यहाँ फेक तरिकाले कुरा गर्नु भएको छ। मेरो अलिअलि भए पनि आइडेन्टिटी खुलेको छ होइन, तपाईँले केही खुलाउनु भएको होला मलाई थाहा छैन, तर फेकै हो तपाईँ, सिधा भन्नुपर्दाखेरि त्यो नभेटेसम्म।
हो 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 हो। ठिकै छ, घरमै आउनु त्यसो भए। कहिले आउने?
सरी, त्यस्तो मैले घोच्ने गरी चाहिँ भने होइन है। मैले चाहिँ त्यो एउटा खालको 1.5 वर्ष भयो भनेर चाहिँ एउटा खालको गुनासो चाहिँ पोख्या हो। ठिक छ अब।
घरमा आउनु त्यसो भए, न त म उता आउँदा म आउँछु, म बर्दिवासमै भेट्छु।
बर्दिवासमा भेट्नुहुन्न मलाई भेट्ने भने मेरो घरमा आउनु, मेरो घरमा त एक्लै छ म्याम।
हुँदैन। त्यसो भए यही घरमा आउनु, हाम्रो सबै फ्यामिली छ यहाँ।
तपाईँहरू अनि त्यसो भए त्यहाँ आएपछि मलाई चिन्नु जान्नु को आयो भन्ने भन्छन्, टेन्सन के त्यो अलिकति पब्लिक हुन मन लाग्दैन है अनु म्याम, म तपाईँसँग भन्नु खोजेको।
हुँदैन हुँदैन हुँदैन, हाम्रो एकचोटि होइन होइन, मेरो फ्यामिलीसँग त एकचोटि भेट्नुहोस्, तपाईँ यति खुसी हुनुहुन्छ, वाउ भन्नुहुन्छ कि।
होइन, मैले यस्तो हो कि खास गरी अब हाम्रोतिरको मान्छे हो भने होइन, यतातिरको केही रिलेसन पर्छ भने होइन, फ्यामिलीसँग जान पनि एउटा हुन्छ नि अनएक्सपेक्टेड तरिकाले चाहिँ होइन, त्यो एउटा खालको चाहिँ कुरा गर्नुमा मजा आउँछ। लाटाले थप्पड पाए जस्तै हुन्छ नि।
बर्दिवासको आउँछ नि त, बर्दिवासको भाइहरू भेट्न आउँछ नि त।
मलाई भाइ चाहिँ नभन्नुहोस् है, त्यो चाहिँ पाउनुहुन्न हुन्छ। अब यति म्याम भन्नु बरु, के अरे यति डिस्कसन गरौँ होइन। ल ठिक छ, मैले यो कुरा तपाईँको सहमति गरेँ होइन। अब यसमा म दुई तिनचोटि चाहिँ
भाइ एउटा कुरा छ कि, मन्त्री, एउटा कुरा छ कि, यो कुरा भन्छ नि भाइ नभन, घरकै मान्छेले पिट्छ के तपाईँलाई म भेट भएको दिन।
अनि तपाईँले भन्नु खोज्नु भएको के भन्दाखेरि मैले बुझाइदिन्छु।
तपाईँकै घरकै मान्छे, तपाईँकै दाइ भाइले मलाई भाइ नभन भनेपछि त।
अब यस्तो हो, अब तपाईँलाई चाहिँ मैले किन क्लब हाउसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबैजना मान्छेहरू चाहिँ गुरु जस्तो लाग्छ कि मलाई होइन, सबैजना मान्छेहरू चाहिँ प्रोफेसनल जस्तो लाग्छ कि, अनि दाइ भाइ भन्दा अनप्रोफेसनल सुनिन्छ क्या ma'am, to be frank unprofessional त्यो हिसाबले क्लब हाउसमा नहुनु न हामी, तपाईँ पनि नहुनुहोस् न दाइ भाइ भन्दाखेरि होइन, एउटा प्रोफेसनल अलिकति तरिकाले चाहिँ अगाडि बढौँ न। किन भन्दाखेरि अब दाइ भाइ हिसाबले अब पछि हुनु सक्ला होइन, अलिकति क्लोजनेस होइन, अलिकति बढी नै एउटा खालको चिनचान होइन अब भयो भने होइन, अब कुरा गर्दै गयो भने अब रक्षाबन्धनमा पनि कोही मान्छे आउला क्लब हाउसबाटै तपाईँसँग हातमा लगाउन पनि, त्यो that is different thing. तर अलिक प्रोफेसनलको लागि भन्नु खोजेँ क्या, प्रोफेसनल बन्नको लागि मात्रै भन्यो। अनि कस्तो लाग्यो तपाईँलाई मेरो कुरा है? म चिया खान निस्केँ होइन, I miss you है, होइन मैले तपाईँलाई भन्नु खोजेँ होइन है, चिया खाँदाखेरि चाहिँ तपाईँसँग खाना खाँदा त्यो I miss you भन्नु खोजेँ है। ल म गएँ, बाई।
ल ल, ठिक छ।